र रमाइलो तरिकाले पढाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। तालिम प्राप्त शिक्षकहरू मात्र बलिया हुन्छन् भन्ने हाम्रो विश्वास रहेको छ र त्यसैले शिक्षकलाई बलियो बनाउने अभियान अन्तर्गत आज हामी प्रविधिमैत्री शिक्षण शिक्षक प्रशिक्षणको तेस्रो श्रृङ्खलामा भेला भएका छौँ। यो कार्यक्रमको सहआयोजना प्रविधिमैत्री शिक्षक समाजले गरेको छ। हामीले यस प्रशिक्षणको श्रृङ्खला 1 र 2 मा सहभागी हुनुभएको शिक्षकहरूलाई एक महिनाको लागि निःशुल्क सामग्री प्रदान गरेका थियौँ। धेरै शिक्षकहरूले मातृ नेपालको श्रव्य दृश्य सामग्री कक्षा कोठामा प्रयोग गर्नुभएको छ र धेरै प्रभावकारी भएको छ भनेर फिडब्याक पनि दिनुभएको छ र धेरै राम्रा सकारात्मक सल्लाह सुझाव पनि दिनुभएको छ। त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। र जसले मातृको सामग्री पाउनु भएको छैन, म च्याटमा एकछिनपछि एउटा नम्बर पठाउँछु, त्यो नम्बरमा सम्पर्क गर्नुहोला। हामीले सकेसम्म चाँडोभन्दा चाँडो सबै शिक्षकहरूलाई पठाउन प्रयत्न गर्दै नै छौँ। र आज पहिलो पटक सहभागी हुनुभएको शिक्षकले च्याटमा पठाइएको एउटा फर्म फिल गरेर सबमिट गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी यताबाट हजुरहरूलाई सम्पर्क गर्नेछौँ। र अब अगाडि बढ्दै आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुन मातृ नेपालका संस्थापक मनोज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज पनि हजुरहरूको लागि एउटा सरप्राइज लिएर आएका छौँ। हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर ऋषिराम शर्मा ज्यू। उहाँ निबन्धकार, समालोचक, शिक्षाविद, भाषाविद, पाठ्यक्रमविद, कक्षा 9 र 10 को नेपाली पाठ्यपुस्तकका लेखक तथा पुस्तकभित्रका नाम नभएका सम्पूर्ण पाठहरूका लेखक डाक्टर ऋषिरामज्यूलाई हार्दिक स्वागत छ। त्यसै गरी हरेक श्रृङ्खलामा जस्तै आजको कार्यक्रमको मुख्य आकर्षण प्रोफेसर डाक्टर देवी नेपाललाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, जसले आज हामीलाई कसरी प्रविधिको प्रयोग गरेर नेपाली विषय प्रभावकारी ढङ्गले शिक्षण गर्ने भन्ने कुरामा हामीलाई प्रशिक्षित गराउनुहुनेछ।
हजुर, धन्यवाद।
त्यसै गरी प्रविधिमैत्री शिक्षक समाजका केन्द्रीय सदस्य हर्क बोहराज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। सबै प्रशिक्षणमा उहाँको निकै ठुलो योगदान र सपोर्ट रहेको छ।
धेरै धेरै धन्यवाद।
अब म मातृ नेपालका संस्थापक मनोज पाण्डेज्यूलाई छोटो स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। मनोज सर।
धन्यवाद यहाँलाई। सम्पूर्ण शिक्षकज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। म यहाँलाई आजको यस कार्यक्रममा पनि यहाँलाई स्वागत गर्न चाहन्छु। हामी साँच्चै आभारी छौँ र यहाँहरूप्रति नतमस्तक पनि छौँ। यहाँहरूले देखाउनु भएको माया, यहाँहरूले देखाउनु भएको ममता र यहाँहरूले दिनुभएको प्रेरणाका लागि हामी मातृ नेपालको सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीले यहाँहरूले जुन यो माहौल क्रिएट गर्नुभएको छ, माहौल सिर्जना गर्नुभएको छ, त्यसको हामीले काठमाडौँमा पटक पटक धेरै ठाउँमा गएर प्रशंसा गरेका छौँ। धेरै नेपालमा यहाँहरूले पत्र पत्रिकाहरू पढ्नुभयो भने, मिडियाहरू हेर्नुभयो भने यहाँहरूले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ नेपाली शिक्षकहरूले मेहनतै गर्दैनन् भन्ने, शिक्षकहरूले मेहनतै गर्दैनन् भन्ने धेरै भाष्यहरू यहाँले सुन्नमा पाउनुहुन्छ। तर हामीले पटक पटक ठाउँ ठाउँमा गएर हामीले बोल्दाखेरि होस् अथवा अन्तर्वार्ताहरू दिँदाखेरि होस्, हामीले के भन्ने गरेका छौँ भने होइन, हाम्रा शिक्षकहरू असाध्यै धेरै मेहनती हुनुहुन्छ। त्यसको प्रमाण भनेको यति राति 7 देखि 9 बजीसम्म हामीले हरेक 15 दिनमा आयोजना गर्ने यो जुम मार्फत गरिएको तालिममा शिक्षकहरूले जुन सहभागिता देखाउनु भएको छ, जुन चाहिँ यहाँहरूले इन्गेजमेन्ट देखाउनु भएको छ, त्यो साँच्चै नै प्रशंसनीय छ। यति भन्दै आजको कार्यक्रममा म यहाँ समक्ष दुईटा तिनवटा कुरा सेयर गर्न चाहन्छु। पहिलो कुरा त अघि मैले भने यहाँहरूले जुन लगाव देखाउनु भएको छ त्यो साँच्चैकै प्रशंसायोग्य र सम्मानयोग्य छ। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँले मातृ नेपाललाई गर्नुभएको मायाप्रति, यहाँले देखाउनु भएको श्रद्धाप्रति त्यसलाई पनि म धन्यवाद भन्न चाहन्छु। दोस्रो चाहिँ यहाँहरूमध्ये धेरैले हामीले प्रदान गर्दै आएको एक महिनाको फ्री ट्रायल भर्जन यहाँले प्राप्त गरिसक्नु भएको छ र यहाँहरूमध्ये धेरैले हामीलाई सकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ र जसले पाउनु भएको छैन उहाँहरूको लागि हामीले यथाशीघ्र त्यो सामग्री उपलब्ध गराउने बाचा गरेका छौँ। अघि भर्खर साथीले, एकजना हाम्रो साथीले पनि भन्नुभयो। त्यसको लागि पनि हामीले यहाँहरूसँग स्कुलबाट एउटा चिठी प्राप्त भएपछि हामीले इमिडिएटली तुरुन्तै यहाँहरूलाई जुम के हाम्रो मातृको सामग्री प्रदान गर्ने भनेका थियौँ। तर आजबाट चाहिँ यहाँले फोन नम्बर दिनुभयो भने हाम्रो साथीहरूले यहाँहरूले एक हप्ताभित्रमा हामीलाई चिठी पत्र पठाउने गरी अग्रिम रूपमा यहाँहरूलाई सामग्री उपलब्ध गराउनु हुनेछ। सो यहाँले चिठी लेख्नुपर्ने, त्यसपछि चिठी लेखेपछि मात्र हामीले सामग्री उपलब्ध गराउँदाखेरि यहाँले प्राप्त गर्न ढिला भयो कुरालाई मनन गर्दै आजबाट हामीले यस्तो व्यवस्था गर्न लागेका हौँ। र तेस्रो कुरो चाहिँ यहाँहरूले मध्ये धेरै केही साथीहरूले चाहिँ शिक्षक साथीहरूले कतै कतै भाषिक अशुद्धताका कुराहरू पनि गर्नुभएको छ, कतै कतै सामग्रीमा त्रुटिहरू पनि भेटियो भनेर हामीलाई फिडब्याक दिइरहनु भएको छ। त्यसले हामीलाई अझ राम्रो गर्ने प्रेरित पनि गरिरहेको छ र हामीले हाम्रा त्रुटिहरूलाई सच्याउने मौका पनि पाइरहेका छौँ। त्यसको लागि पनि यहाँहरूले देखाउनु भएको माया र ममतालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आजको लागि मैले धेरै भन्नुपर्ने खासै केही छैन। यहाँहरूलाई पुनः एकपटक धन्यवाद भन्दै आजको कार्यक्रम अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मनोज सर। आज पनि हजुरहरूको हाम्रो धन्यवाद मनोज सर। आजको हाम्रो प्रेरक उपस्थिति तथा मन्तव्य राख्ने व्यक्तित्व हुनुहुन्छ देवी प्रसाद शर्माज्यू। उहाँ प्रविधि मैत्री शिक्षक समाज नेपालको केन्द्रीय महासचिव हुनुहुन्छ। उहाँका कुरै कुराको खेती सम्बन्ध सङ्ग्रह लगायत थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्। प्रविधि, साहित्य र गणितमा ज्यादै पोख्त शर्मा म्याग्दी जिल्लामा बस्नुहुन्छ। देवी प्रसाद शर्माज्यूलाई छोटो मन्तव्य राख्न अनुरोध गर्दछु।
हार्दिक धन्यवाद म्याडम, सम्पूर्णमा हार्दिक नमस्कार। आज यो सुन्दर कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी आजको यो श्रृङ्खलाका सहजकर्ता श्रद्धेय गुरु देवी नेपाल गुरु, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय सदस्य एवं हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपाल अन्तर्गत नेपाली भाषा विषय समितिका संयोजक हर्क बोहरा सर लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण गुरु गुरुआमाहरूमा म हार्दिक नमस्कार टक्राउँदै यहाँहरूलाई यथोचित सम्बोधन सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई हाम्रो आदरणीय हर्क बोहरा सरले यस्तो कार्यक्रम छ, हामी पनि सहआयोजक छौँ भनेर खबर गर्नुभएको थियो। म अत्यन्तै खुसी छु यो सुन्दर कार्यक्रममा जोडिएर आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभयो। म यो आयोजक मातृ नेपालप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र नेपाली विषयसँग सम्बन्धित प्रविधि मैत्री सामग्रीहरू निर्माण गरेर, श्रव्य दृश्य सामग्रीहरू निर्माण गरेर विद्यालयमा लागू गर्ने, शिक्षकहरू समक्ष पुर्याउने, शिक्षकहरू मार्फत विद्यालयका कक्षा कोठाहरूमा पुर्याएर हाम्रो पाठ्यक्रमले तोकेको नेपाली भाषा विषय जुन छ हाम्रो विद्यालय तहमा, त्यसको प्रभावकारी शिक्षणका साथसाथै नेपाली भाषा र साहित्यको पनि उत्थानको लागि मातृ नेपालले जुन यो प्रयास गरेको छ अत्यन्तै सराहनीय छ। यो मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। हाम्रो प्रविधि मैत्री शिक्षक समाज नेपालको एउटा उद्देश्य पनि यही नै रहेको छ। हामीले सबै विषय, विद्यालयका चाहिँ सबै काम कारबाहीहरू, सबै कुराहरू प्रविधि मैत्री बनाउने र त्यसमार्फत अन्ततोगत्वा विद्यार्थीहरूको सिकाइ गुणस्तर अभिवृद्धि गर्ने भनेर पनि हाम्रो एउटा अभियानमा छौँ। प्रविधि मैत्री शिक्षक समाज नेपाल हामीले पनि धेरै चरणमा धेरै यो प्रविधि मैत्री कार्यक्रमहरू राखेका छौँ र यो मातृ नेपालले नेपाली भाषा साहित्य को जुन क्षेत्रमा एउटा आफू स्थापित संस्थाबाट जुन एउटा प्रयास गरेको छ त्यसप्रति म अत्यन्तै गर्व गर्दछु र प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र म त वास्तवमा गणितको विद्यार्थी हो, तथापि कुनै विषयवस्तु मिल्यो भने यसो लम्बा चौडासम्म गर्न सक्छु। त्यति साह्रै यो अहिले यो आजको जुन विषयवस्तु छ यो निबन्धको विषय छ भन्ने मैले आज बुझेको छु र यो निबन्धका आफ्नै विधि विधानहरू परिधानहरू होलान्। यहाँ विद्वत व्यक्तित्व जीवहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले यो निबन्धको बारेमा बोल्नु त्यति सान्दर्भिक पनि म ठान्दिनँ। तथापि हामीले सानो कक्षामा पढ्दै गर्दाखेरि, नेपाली विषय पढ्दै गर्दाखेरि सामान्य कुरा जस्तै परिचय खण्ड, विस्तार र त्यसको निष्कर्ष, यो सामान्य तीनवटा अङ्गहरू रहन्छन् र त्यो अङ्गहरूका आधारमा हामीले निबन्ध सिर्जना गर्न सक्छौँ भन्ने हामीले साना नेपाली विषय पढ्दै गर्दाखेरि हामीले बुझेको कुरा हो। तर यसभित्र अन्य धेरै गहन कुराहरू छन्। यसका यो निबन्धका विभिन्न प्रकारहरू, निबन्धका विभिन्न भाषा शैलीहरू, विभिन्न कुराहरू हुन सक्छन्, छन् पक्कै। यो कुराहरू यहाँ विद्वत वर्ग अब हाम्रो गुरु आजको सहजकर्ताज्यूले बताउनु नै हुनेछ। तथापि म त्यस्तो खालको यो विज्ञ व्यक्ति नभएको हुनाले र तर पनि यो सामान्य अर्थमा अब केही कुनै विषयवस्तुमा अलिकति केही विस्तार गरेर लेख्न चाहिँ सकिन्छ। र हामी शिक्षकहरू सबभन्दा पहिला हामी शिक्षकहरू नै यो विभिन्न विधा नेपाली भाषाका साहित्यका विभिन्न विधाहरूमा हामी शिक्षकहरू अझ बढी नेपाली भाषा विषयका शिक्षकहरू अझ बढी पोख्त हुनुभयो भने पक्कै पनि त्यसले हाम्रा विद्यार्थीहरूलाई फाइदा गर्नेछ। र त्यसको लागि पनि यस्तो आजको जस्तो यो कार्यक्रमले, यो प्रविधि मैत्री कार्यक्रमले तमाम नेपाली भाषा विषयका शिक्षक शिक्षिकाज्यूहरूलाई यसले लाभ पुर्याउनेछ र यसबाट हाम्रा विद्यार्थीहरू नेपाली भाषा र साहित्यमा अत्यन्तै पोख्त भएर निस्कनेछन् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। यहाँ हामी चाहिँ धेरै कुराहरू हाम्रो आजको सहजकर्ताज्यूबाट सिक्नुपर्ने भएको हुँदाखेरि र हामी एउटा तालिममा जोडिएको हुँदाखेरि यहाँ धेरै कुराहरू भन्नुभन्दा पनि हामी अब सिकाइतिर नै लाग्नेछौँ भन्दै म पुनः मातृ नेपालको यो चाहिँ प्रयासलाई अत्यन्तै उच्च सम्मान व्यक्त गर्दै र यो कार्यक्रम आयोजना गरेर मलाई आमन्त्रण गर्नुभयो र यहाँ दुई चार कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद देवी सर। अब म आजको प्रशिक्षण कार्यक्रमको तेस्रो श्रृङ्खलालाई अगाडि बढाउन हुन प्रोफेसर डाक्टर देवी नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। मातृ नेपालबाट कार्यक्रम सञ्चालन गर्नुहुने मिताली ओलीज्यू, आजका प्रमुख अतिथि नेपाली भाषा साहित्य शिक्षा हरेक क्षेत्रका अत्यन्तै बहुमुखी व्यक्तित्व प्राध्यापक डाक्टर ऋषिराम शर्माज्यू, आजको कार्यक्रमका सभाध्यक्ष मातृ नेपालका संस्थापक मनोज पाण्डेज्यू, प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय सदस्य तथा नेपाली भाषा विषय समिति, नेपाली विषय शिक्षक समितिका संयोजक हर्क बोहराज्यू, अनि प्रविधि मैत्री शिक्षक समाजका महासचिव देवीप्रसाद शर्माज्यू। मैले शिवप्रसाद किन भने उहाँलाई म शिव सस्मितबाट चिन्छु, त्यही कारणले उहाँ साहित्यमा चाहिँ त्यो नामबाट चिनिनुहुन्छ। उहाँसँग म एकदमै परिचित छु यस सन्दर्भमा। अघि देवीप्रसाद शर्मा मात्रै भनिरहँदाखेरि यहाँहरूले शिव सस्मित नचिन्न सक्नुहुन्छ भनेर मैले यो रहस्य खोलेको हुँ। र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हामी हरेक समय देशभरिबाट उपस्थित हुने गर्दछौँ। आज खुसी लागेको छ मलाई, आज जापानमा सञ्चालित एभरेस्ट स्कुल, जहाँबाट नेपाली शिक्षा, त्यहाँ पनि नेपाली पढाइ हुन्छ, त्यहाँबाट पनि शिक्षक साथीहरू जोडिनु भएको छ। अनि पूर्वोत्तर भारतका विभिन्न क्षेत्रबाट जोडिनु भएको छ, सिक्किमबाट जोडिनु भएको छ, अनि पूर्वोत्तर भारत क्षेत्रका दार्जिलिङदेखि आसामसम्म, बर्मासम्मका पनि केही व्यक्तित्वहरू जोडिनु भएको छ। त्यसैले आज चाहिँ म विश्वव्यापी रूपमा नै नेपाली भाषाप्रतिको जुन यो उत्साह हो त्यो उत्साहप्रति सम्मान गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। विषयभित्र प्रवेश गर्दै गर्दा हामीले अघिल्लो श्रृङ्खलादेखि नै एउटा आधिकारिकताका लागि पनि आधिकारिक व्यक्तित्वलाई उपस्थित गराउने गरेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले कथा पढ्दाखेरि जसको कथा पढ्यौँ त्यही व्यक्तिलाई उपस्थित गराउने र उहाँबाट त्यसको रचना गर्भका बारेमा जानकारी लिने भन्ने उद्देश्यले गणेश भट्टराईलाई, डाक्टर गणेश भट्टराईलाई हामीले उपस्थित गराएका थियौँ। यसपटक त हाम्रो अहोभाग्य हो, 9 र 10 कक्षाको एउटा पाठ मात्रै होइन, सम्पूर्ण पाठको अरूका रचनाहरूलाई पनि छान्दै छान्दै केलाउँदै केलाउँदै त्यसलाई कसरी चाहिँ सहज तरिकाले पाठमा लिएर जान सकिन्छ, कसरी अभ्यास बनाउँदा विविधता दिन सकिन्छ, ती सम्पूर्ण कार्यहरू गर्नुहुने। अनि यहाँ जति पाठहरूमा हामी नाम भेट्दैनौँ, कतिपय निबन्धात्मक रचनाहरू हुन्छन्, जस्तै करेसाबारी निबन्ध छ यहाँनिर, अनि त्यस्तै यो चिकित्सा शिक्षा त्योसँग सम्बन्धित निबन्धहरू छन्। यस्ता यस्ता रचनाहरू जहाँभित्र नाम छैन ती रचनाहरू लेख्ने व्यक्तित्व प्राध्यापक डाक्टर ऋषिराम शर्मा आज हामीले पाएका छौँ। त्यसले गर्दा हामी अन्तिम समयमा म केही समय हाम्रो परम्परागत रूपमा अघिल्लो श्रृङ्खलाहरूमा जस्तै म केही प्रस्तुतिहरू यहाँ दिनेछु। अघि हाम्रो शिव सरले, शिव सस्मितज्यूले अथवा देवीप्रसाद शर्माज्यूले सङ्केत गरिसक्नु भएको छ आजको विषय निबन्ध हुनेछ। त्यो निबन्धभित्र पनि धेरैवटा पाठ हो, सिर्जना मात्रै होइन, निबन्ध पाठमा समावेश भएका निबन्धहरू तिनीहरूलाई कसरी पढाउने, त्यसलाई पढाउने क्रममा मातृ नेपालले निर्माण गरेका प्रविधि मैत्री सामग्रीहरूलाई कसरी प्रयोग गर्ने अनि निबन्ध सिर्जना कसरी गराउने, यी सबै कुरामा आज हामी केन्द्रित रहन्छौँ। त्यसैले म धेरै अगाडि धेरै कुरा गर्दिनँ, म यति भन्छु, हामी जति उत्साही छौँ त्यो उत्साहले नै हाम्रो शिक्षणलाई प्रभावकारी बनाउन थालिसकेको छ। एउटा शिक्षक कक्षा कोठामा छिर्नुभन्दा अगाडि उसको मनोविज्ञान जुन तरिकाले उत्साहका साथ कक्षा कोठाभित्र छिरिन्छ त्यही अनुसार त्यही उत्साहका साथ कक्षा कोठाबाट बाहिर निस्किन सकियो भने त्यो कक्षा प्रभावकारी हुन्छ। खै अब जान त जाउँ, के हुन्छ हेरौँ भन्दै भन्दै आफै खिन्न हुँदै हुँदै कक्षा कोठाभित्र प्रवेश गरियो भने कक्षा प्रभावकारी हुँदैन र शिक्षण पनि त्यो काम लाग्दो हुँदैन। मलाई आज खुसी यस अर्थमा लागेको छ, 3वटा श्रृङ्खलासम्म हामी लगातार आइसक्यौँ।
अघिल्लो श्रृङ्खलामा कविता शिक्षणसँग सम्बन्धित मैले केही सामग्रीहरू प्रस्तुत गरेको थिएँ। दोस्रो श्रृङ्खलामा कथा शिक्षणसँग सम्बन्धित, आज निबन्ध शिक्षणसँग सम्बन्धित। हरेक श्रृङ्खलामा 400-500 शिक्षकहरू देशभरि मात्रै होइन बाहिरबाट पनि सहभागी भइराख्नु भएको छ। यो सबैभन्दा ठुलो सफलता हो भन्ने मलाई लाग्छ। त्यसैले एक दुईवटा कुरा परम्परित रूपमा हुने गर्थे, त्यो के हो भने नेपाली विषय भावनात्मक हुन्छ, यहाँभित्र कविता हुन्छन्, कथा हुन्छन्, निबन्ध हुन्छन्। यो भावनात्मक हुने हुनाले नेपाली विषय भनेको चाहिँ जसले पनि पढाउन सक्छ, यो भावनामा बग्ने मान्छेले पढाइहाल्छ, यस्तो किसिमको मान्यता थियो उहिले, तर त्यो होइन। यो फेरि 9 र 10 को नेपाली शिक्षण भनेको विधा केन्द्रित शिक्षण होइन, भाषा केन्द्रित शिक्षण हो। कवितामा प्रयोग हुने भाषा कस्तो हुन्छ, कथामा प्रयोग हुने भाषा कस्तो हुन्छ, निबन्धमा प्रयोग हुने भाषा कस्तो हुन्छ, त्यसको संरचनात्मक स्वरूप के हो, त्यो विषयमा भाषिक सिप सिकाउने उद्देश्यले विधाहरू चयन गरिएका हुन्। त्यसले गर्दा एउटा त्यो भावनात्मक विषय हो नेपाली भन्ने कुरा अहिले चिरिसकेको छ। अर्को कुरा, नेपाली विषयको पनि तालिम हुन्छ र भन्ने गरिन्थ्यो उहिले। तालिम दिने त म्याथ पढाउनेलाई पो त, तालिम दिने त साइन्स पढाउनेलाई पो त, तालिम दिने त कम्प्युटरलाई पो हो त, नेपालीको पनि तालिम हुन्छ भन्ने गरिन्थ्यो पहिले पहिले, तर अहिले त्यो पनि चिरिसकेको छ, नेपाली विषयको पनि तालिम हुन्छ। अर्को कुरा, नेपाली विषयका पनि प्राविधिक सामग्रीहरू निर्माण हुन्छन्, अडियो भिजुअलहरू हुन्छन्, श्रव्य सामग्री, दृश्य सामग्रीहरू यस्ता पनि हुन्छन् र नेपाली विषयका भन्ने गरिन्थ्यो उहिले, हुन्छन्। यो पनि प्रमाणित गरिसकेको छ मातृ नेपालले। 8, 9 र 10 मा केन्द्रित पाठहरूको अडियो भिडियो सान्दर्भिक सामग्रीहरू, त्योसँग चाहिने पूर्व पठनसँग सम्बन्धित सामग्रीहरूदेखि लिएर पछि सृजनात्मक क्रियाकलाप गराउने सामग्रीहरू, परियोजना कार्य गराउने सामग्रीहरू, सम्बन्धित सामग्रीहरूको भिडियो बनाएर यहाँहरू समक्ष ल्याइसकेको छ। त्यसैले अब नेपाली विषय पनि पूर्ण रूपमा प्रविधि मैत्री बनिसकेको छ भन्ने कुराको उदाहरण यो मातृ नेपालले प्रस्तुत गरिसकेको छ। अब म यहाँहरू समक्ष म विषयभित्र नै प्रवेश गर्दछु। स्क्रिनसट गरेर नै यो स्क्रिन सेयर गरेर नै म यहाँहरूसँग अगाडि बढ्छु। यो आएको छ कि छैन?
छैन सर।
आएको छैन है। अब आएको होला।
आयो सर, आयो।
हो, यो हामीले पहिलो श्रृङ्खलादेखि नै यही ब्यानरबाट हामी कार्यक्रम गरिरहेका छौँ। नेपाली विषयको प्रविधिमैत्री शिक्षण हाम्रो केन्द्र हो। यसमा हाम्रो लक्षित वर्ग भनेको 8, 9, 10 का नेपाली शिक्षकहरू हुनुहुन्छ। सहजकर्ताको जिम्मेवारी यहाँहरूले मलाई दिइराख्नु भएको छ। आयोजकको रूपमा मातृ नेपाल रहेको छ भने सहआयोजकको रूपमा प्रविधिमैत्री शिक्षक समाज, नेपाली विषय शिक्षक समिति रहेको छ। र यहाँहरू जति यहाँ जुटिराख्नु भएको छ यसका लागि हर्क सरको साह्रै ठुलो योगदान छ। त्यसैले म हर्क बोहरा सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र विषयभित्र प्रवेश गर्छु। आज हामी निबन्धमा प्रवेश गर्छौँ, तर त्यो निबन्धमा प्रवेश गर्दाखेरि पनि हामी पहिला शिक्षणबाट जान्छौँ अनि सिर्जनासम्म पुग्छौँ। अनि अघि भनिसकेको छु मैले, अन्तिममा हामी निबन्ध कसरी लेख्नेदेखि लिएर निबन्ध सङ्ग्रह, विभिन्न तहका निबन्ध सङ्ग्रह पनि प्रकाशन गरिसक्नुभएका र पाठ्यपुस्तक पनि लेखिसक्नुभएका हुनाले गर्दा आजको केही समय पछिल्लो 10-15 मिनट हामी प्राध्यापक डाक्टर ऋषिराम शर्माका कुरा पनि सुन्नेछौँ। म विषयमा प्रवेश गर्दैखेरि यो शुभारम्भमा नै एउटा चित्र मैले यहाँ प्रस्तुत गरेको छु। अब प्रत्यक्षमा भएदेखि म यहाँहरूसँग यस विषयमा रहेर अन्तर्क्रिया गर्थेँ। अब प्रत्यक्षमा नभएर यो विद्युतीय सभामा भएको हुनाले गर्दाखेरि पद्धतिको कुरा मात्रै गर्छु। यो चित्र देखाइसकेपछि अब हामी अलिकति विषयको गहन विश्लेषणमा अथवा शिक्षणमा प्रवेश गर्दैछौँ भने यो चित्र देखाइसकेपछि हाम्रो भूमिका के हुन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै मैले यो चित्र देखाएँ, यहाँ के के छन् भनेर मैले प्रश्न गरेँ भने, अथवा यहाँ के छ भनेर मैले प्रश्न गरेँ, एक वचन या बहुवचन दुइटै। मैले के छ भने तपाईँले घर छ भन्नुहुन्छ, करेला छ भन्नुहुन्छ, कटहर छ भन्नुहुन्छ, अनि यहाँ आमा र छोरी छन् भन्नुहुन्छ। यहाँ भन्नेहरूको यस्तो ठुलो भिड लाग्छ, उत्तर दिनेहरूको यस्तो ठुलो भिड लाग्छ। हामीले कुनै चित्र अथवा कुनै विषयलाई कक्षा कोठामा प्रविधि मार्फत कक्षा कोठामा प्रस्तुत गरिदिएर यहाँ के छ भन्नुहोस् भनेर विद्यार्थीलाई भन्यौँ भने एक एक हात उठाउन थालिहाल्छन्। यो छ, यो छ, यो छ, यो छ, यो छ, यो छ, 100वटा चिजहरू त्यहाँभित्रबाट निस्किन्छन्। पहिलो प्रश्न के को प्रश्न हो जसले विषयवस्तुलाई खोजी गर्छ। मैले अहिले यहाँ के छ भन्दाखेरि तपाईँहरूले पनि सोचिसक्नुभयो होला। एकजनाले एक थोक, अर्कोले अर्को थोक, अर्कोले अर्को थोक भन्दै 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 यहाँ जानुभयो। तपाईँहरूले यहाँ करेला छ, यो करेसा बारी हो, त्यहाँ डोको छ, त्यहाँ सानो छाप्रो छ, त्यहाँ आमा छन्, त्यहाँ छोरी छन्, अनि त्यहाँ कटहर छ, अनि पछाडिपट्टि कुहिरो लागे जस्तो छ है, रुखहरू छन् आदि इत्यादि तपाईँहरूले फटाफट भन्नुहुन्छ। तर मैले अब अर्को प्रश्न गरेँ, आमाले छोरीको कपाल किन कोरिदिनु भएको होला भने अघिको जस्तो भिड लाग्दैन, अब अलिक कम हुन्छ। स्कुल पठाउन भनेर एकजनाले भन्नुहुन्छ, अनि स्कुल पठाउन मात्रै कपाल कोरिन्छ, 15 दिन छुट्टी भयो भने के गर्ने प्रश्न उठिहाल्छ। अनि राम्रो बनाउनका लागि अर्कोले भन्नु होला, राम्रो बनाउन मात्रै कोरिन्छ, प्रश्न उठिहाल्छ। छोरीले आफै गर्न नसक्ने भएकाले होला भन्नुहुन्छ अर्कोले, अनि यति भएपछि त सिक्नु पर्दैन भन्ने प्रश्न उठिहाल्छ। अघि हामीले यहाँ के छ भनेका बेला जति सजिलो थियो, किनमा पुग्दाखेरि अलि जटिल भयो, प्रश्न गहिरियो, थोरै गहिरियो। थोरै गहिरिने बित्तिकै अघिको जस्तो व्यापक उत्तर आएन, यो हो कि त्यो हो कि त्यो हो कि भन्ने स्थिति रह्यो, विषय गहिरियो। अब फेरि मैले अर्को प्रश्न गरेँ, यहाँ डोको छ त भन्नुभयो नि, डोको कसरी बनाइन्छ भनेर मैले प्रश्न गरेँ। अब त झन् गाह्रो भयो। के भनेका बेला डोको भन्न जति सजिलो थियो, डोको किन घोप्ट्याइएको होला भन्दाखेरि त्यहाँभित्र कुखुरा छोप्नलाई होला आदि इत्यादि अनुमान लाउन जति सजिलो थियो, डोको कसरी बनाइन्छ भनेपछि त झन् गाह्रो भयो। बाँसको चोयाबाट बनाइन्छ भनौँ, अनि बाँस चाहिँ कहाँबाट आउँछ नि भनिहाल्छन्, अनि बाँस त रोप्नुपर्छ भनेर रोप्ने बित्तिकै बाँस बनिहाल्छ भनेर होइन, त्यसको त अब तामाबाट बाँस बन्दै बन्दै जान्छ भनेर, अनि त्यो तामा चाहिँ यत्तिकै बनिहाल्छ, रोप्ने ठाउँ चाहिँदैन भन्दै भन्दै जाँदा माटोदेखि त्यो परिपक्व छिप्पिएको बाँससम्मको अन्तर सम्बन्ध, चोया काट्ने पद्धति, त्यसपछि उन्ने पद्धति, सारा सबै कुरा आउँछ। त्यसले गर्दा हामीले कक्षा कोठाभित्र गएर निरन्तर के पढाइरह्यौँ भने हाम्रो पढाइ सतही हुन्छ, हाम्रो शिक्षण सतही हुन्छ। माथि माथि मात्रै हामी दौडिरहेका हुन्छौँ। यहाँ के छ, यहाँ के छ, यहाँ के छ, यहाँ के छ मात्रै भन्दै गइरह्यौँ भने त यो छ, यो छ, यो छ, यो छमा हाम्रो सम्पूर्ण सिद्धियो। विद्यार्थीलाई खेल्न दिइएन। विद्यार्थीलाई पनि खेल्न दिनका लागि हामीले किन पनि प्रश्न गर्ने, कसरी पनि प्रश्न गर्ने। प्रत्येक ठाउँमा निबन्ध लेखनका बेलामा पनि, निबन्ध पठनका बेलामा पनि यहाँ के छ विषयवस्तु भन्छन्, किन यसो भनियो होला उद्देश्य भन्छन्, कसरी यो लेखियो होला पद्धतिको कुरा आउँछ, शैली आइहाल्छ। के, किन र कसरी, यी तिनवटा कुरामा हामी केन्द्रित रह्यौँ भने यी सबै कुरा, यो त तल्लो वर्गको चित्र हो, यो हामीले कक्षा 1 मा प्रयोग गरेको चित्र हो, यो करेसाबारी सिकाउनका लागि गरिएको हो। यहाँ करेसाबारीसँग सम्बन्धित कुरा भएकाले मैले यो चित्र लिएर आएको हो। यो करेसाबारी सिकाउन खोजिएको हो।
करेसाबारी मात्रै होइन, क सिकाउन खोजिएको हो। करेसाबारीमा पनि क छ, करेलामा पनि क छ, कटहरमा पनि क छ, कटेरोमा पनि क छ, अनि छोरीको कपालमा पनि क छ, त्यो केटी हो। अनि त्यहाँ काइयो छ, कपाल छ, अनि त्यहाँ डोको छ, त्यहाँ पनि को आयो, डोकोभित्र कुखुरा होला, त्यहाँ पनि क आयो, पछाडिपट्टि कुहिरो रहेको छ, त्यहाँ पनि क आयो, यहाँ कुरिलो जस्तो पनि बिरुवाहरू देखिँदैछन्, त्यहाँ पनि क आयो। यी जम्मै कुरा सिकाउनलाई कक्षा 1 मा प्रयोग गरिएको सामग्री हो यो। तर मैले यसलाई यहाँ किन लिएर आएँ त भन्दा यहाँ चाहिँ हामी जब कुनै कुरामा प्रवेश गर्छौँ भने तीनवटा तरिकाले जानुपर्छ। सबभन्दा पहिला सतहमा केबाट, त्यसपछि उद्देश्यमा किनबाट, पद्धतिमा कसरीबाट। यसको शिक्षणमा यो पद्धति लागू हुन्छ। यहाँ हेर्नु, व्यक्तिभित्र, प्रत्येक व्यक्तिभित्र सृजनात्मक सक्षमता हुन्छ, सृजनात्मक क्षमता हुन्छ। त्यो व्यक्तिलाई कहाँसम्म पुर्याउने भन्ने हो। हरेक व्यक्ति पहिलो पटक कुनै पनि कुरा सिक्न थाल्दछ भने त्यसलाई शून्य बौद्धिकता भनिन्छ। जुनसुकै कुरा पनि जानिसकेको कुरा पनि एउटा बिन्दुमा पुगिसकेपछि फेरि जान्न बाँकी रहेको कुरा शून्य बौद्धिकताबाट नै सुरु हुन्छ। मैले 20वटा शब्द उच्चारण गर्न सिकाउनु पर्ने थियो, 10वटा सिकाइसकेँ भने अब बाँकी रहेको 10वटा फेरि त्यसका लागि सुरुबाट नै जानुपर्छ, शून्य बौद्धिकताबाट नै हुन्छ। कविता लेख्न जानियो, कविता माथिसम्म पुग्यो, कविता पढिसक्यो, एउटा पाठ पढिसक्यो, फेरि अर्को पाठका लागि हामी शून्य बौद्धिकताबाट नै जान्छौँ। तर त्यसमा अघिकै कुरो यहाँ मैले खालि सिद्धान्तमा हालेको छु, सिँढीहरू हुन्छन्। पहिलो सिँढी शून्य बौद्धिकतामै छ हरेक विद्यार्थी। त्यहाँदेखि उसलाई के भनेर जबसम्म तपाईँहरू प्रश्न गर्नुहुन्छ त्यति बेरसम्म उसले विषयवस्तु मात्रै खोज्छ। के भनेको विषयवस्तु हो, यो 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 गर्दै गर्दै जाने हो। किन भन्ने बित्तिकै अर्को श्रेणीमा गइन्छ, एक स्टेप माथि गइन्छ। के को उद्देश्य पुरा गर्यो भने त्यो व्यक्ति विषयवस्तुमा खेल्न सक्छ। अनि जब ऊ किनमा जान्छ, किनमा गइसकेपछि अलिक गाह्रो पर्छ, किन होला किन होला भन्दै भन्दै, जस्तै हामी बालबालिकाहरू, हाम्रै पनि बालबच्चाहरूलाई लिएर हिँड्दाखेरि यो के हो मामु, यो के हो बाबा भनिरहेका हुन्छन्। यो फुल हो भनिदिनलाई सजिलो हुन्छ, तर यसलाई किन फुल भनेको भन्यो भने अब गाह्रो हुन्छ। अब कुनै यो के हो भन्दा खोला, हैन, खोलो हो, तर किन खोलो भनेको अथवा किन खोलो बगेको, किन तलतिर बगेको भन्ने बित्तिकै गाह्रो हुन्छ। त्यसले उद्देश्य खोज्छ, त्यो अलि गहिराइमा जान्छ। अब कसरीमा गइसकेपछि क्रियाकलापमा जान्छ, पद्धतिमा जान्छ। यो प्रक्रियाबाट यसो गर्दै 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 जान्छ भन्ने हो। हाम्रो शिक्षण यी तीनवटा सिँढी पार गरिसकेपछि हाम्रो शिक्षण पुरा हुन्छ। त्यहाँभन्दा माथि छ एउटा सिर्जना, क्रिएसन। त्यो क्रिएसन चाहिँ प्रत्येक व्यक्तिमा फरक हुन्छ, हरेक व्यक्तिको क्षमता फरक हुन्छ। कतिपय कुरा नसिकाइकन विद्यार्थीहरूले जान्दछन्, सिकाइरहनु पर्दैन। न्युटनलाई गुरुत्वाकर्षणको सिद्धान्त गुरुले पढाएको होइन, न्युटनले आफै पत्ता लगाएका हुन्।
सर म्युटमा हुनुभयो सर।
गुरुले त के, किन र कसरीको पद्धतिसम्म गएर आफ्नो शिक्षण पुरा गरेका थिए। तर न्युटनले त्यसदेखि पछि गएर गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाए। उनलाई महिनौ दिन लगाएर गुरुहरूले पढाएको होइन, तर पछि चाहिँ गुरुहरूले उनले पत्ता लगाएको सिद्धान्त पढाउनु पर्ने भयो। त्यसैले हामीले पढाउँदा के गर्ने हो भने के, किन र कसरीमा पुगेर छोडिदिने। त्यसपछि त्यो विद्यार्थी स्क्रिन देखिया छैन, त्यसपछि त्यो विद्यार्थी यसरी माथि आफै जान्छ। यहाँ हेर्नु, हाम्रो काम के थियो? के, किन र कसरी, तिनटामा लगेर हामीले छोडिदिएका थियौँ। त्यो एरो सिर्जनाको बाटोतिर हेर्दै थियो, माथि हेर्दै थियो। जब हामी त्यहाँसम्म पुगेर छोडिदिन्छौँ, त्यस पछाडि प्रत्येक व्यक्ति आफै आफ्नो आफ्नो क्षेत्रमा लाग्छ। उसले गुरुभन्दा एक कदम अगाडि बढेर काम गर्न सक्छ।
त्यसैले हामीले सिकाइमा जाँदाखेरि सम्पूर्ण कुरा मै सिकाएर सकिदिन्छु भनेर नोट लेखाउन थाल्ने होइन। सुरुदेखि नै यसमा यो भन्न खोजिएको छ, यो भन्न खोजिएको छ, यो भन्न खोजिएको छ, जम्मै नोट लेखाइदिने हो भने त उसको सृजनात्मक क्षमता त मर्छ। हामीले नोट लेखाएर नोट घोकाउने होइन, बाटो खुला गरिदिने, के किन र कसरीको पद्धतिमा गएर खुला गरिदिने। त्यसपछि त उसले लेखेको उत्तर त मैले नोट गराएको उत्तरभन्दा राम्रो हुन सक्छ। मैले जानेको चाहिँ जम्मै थोक जानेको हो, उसले चाहिँ जानेकै छैन भन्ने सोच्नै हुँदैन। मेरो भन्दा राम्रो उत्तर उसले दिन सक्छ। त्यस कारणले गर्दा हाम्रो काम भनेको मार्गनिर्देश हो। अब यति कुरा यो शिक्षणका विषयमा, सैद्धान्तिक विषयमा गरेँ मैले। अब निबन्धको सन्दर्भमा प्रवेश गर्दा कक्षा 9 मा आज 8 को तेस्रो पाठमा परेन, किनभने 8 को तेस्रो पाठ जीवनी छ। जीवनी शिक्षण हामी अर्कै कुनै दिन गर्छौँ, अर्को कुनै श्रृङ्खलामा हामी जीवनी शिक्षणको गर्छौँ। त्यो बेलामा 8 को तेस्रो पाठ म लिएर आउँछु। आज म 9 र 10 को मात्रै लिएर आएको छु। 9 को तेस्रो पाठमा निबन्ध छ कृषिसँग सम्बन्धित, करेसाबारी निबन्ध छ, त्यहाँ कृषिसँग सम्बन्धित छ। यसको बोधको पाटोमा यी कुराहरू छन्। यो चाहिँ मैले पाठ्यक्रमको जुन ठाउँको जुन सामग्री हामीलाई चाहिन्छ त्यतिको मात्रै स्क्रिनसट गरेर यहाँ ल्याएको छु। अघिल्लोचोटि पनि भनेको थिएँ मैले, हामी पाठ्यक्रम नहेरी पाठ्यपुस्तकलाई मात्रै आधार मानेर शिक्षण गर्दैछौँ भने त्यस्ता साथीहरूलाई पनि अलिकति सजिलो होस् भन्नका लागि पनि मैले यो गरेको हुँ। फेरि यहाँहरूलाई अविश्वास गरेको चाहिँ होइन। सम्बन्धित सामग्री हेरिसकेपछि अब विषयमा प्रवेश गरियो भने, अनि यसको अर्थ यो पनि हो कि हामी कुनै पाठ पढाउन जाँदैछौँ कक्षा कोठामा भने पाठ्य पुस्तकमा मात्रै भर नपरौँ, त्यसलाई चाहिँ विभिन्न तरिकाले यी कुरालाई पाठ्यपुस्तकमा समावेश गरिएको त हुन्छ, तर पाठ्यक्रमले चाहिँ यसको बारेमा के भनेको रहेछ थाहा पाउन सकियो भने बोधको पाटोमा शब्द उच्चारण र अर्थबोध हुनुपर्छ, सस्वर र द्रुत पठन हुनुपर्छ, अनि संरचना पहिचान हुनुपर्छ, पाठगत सन्दर्भ र विषयवस्तुको बोध, भावबोध, पाठमा प्रयुक्त प्राविधिक पारिभाषिक शब्द, कृषिसँग सम्बन्धित कृषिको पहिचान र प्रयोग आदि कुरा बोधखण्डमा यति कुरा विद्यार्थीले बुझेको हुनुपर्छ। यो हामीले बुझेर कक्षामा गयौँ भने यसैमा हामी केन्द्रित रहन्छौँ। अभिव्यक्तिमा गइसकेपछि प्रश्नोत्तर गर्न र व्याख्या गर्न, प्रश्नोत्तर र व्याख्यात्मक प्रस्तुति, समीक्षात्मक लेखन, विद्युतीय सञ्चार माध्यम र प्रकाशित रचनाको अध्ययनबाट विषयवस्तु र सन्देशको प्रस्तुति, वर्णनात्मक अनुच्छेद लेखन, बुँदा टिपोट र सारांश लेखन, सम्बन्धित विधा र विषयवस्तुमा आधारित स्वतन्त्र रचना। भनेपछि यहाँ गएपछि निबन्ध लेख्न पनि सिक्नु पर्यो। तर यहाँ दुईटा कुरा अगाडि मैले भनेको थिएँ, निबन्ध लेख्नु भनेको चाहिँ, निबन्ध पढ्नु भनेको विधा शिक्षण हो, निबन्ध लेख्नु भनेको रचना शिक्षण हो, सृजनात्मक लेखन अन्तर्गत हो यो। तर यो दुइटैलाई हामी यहाँनिर जोड्छौँ। अनि भाषिक संरचना र वर्णविन्यासमा पनि, भाषिक प्रकार्यमा पनि, अनि यसको सीमा कति छ, कति समयमा यसलाई पुरा गर्ने हो, यी विषयहरूमा पनि पाठ्यक्रममा स्पष्ट निर्देश गरिएको हुन्छ। यो कुरा कक्षा 9 को हो र कक्षा 10 को यो कुरा हो। कक्षा 10 मा पनि विषयगत रूपमा त कुराहरू मिले नै हाल्छन्, बोध र अभिव्यक्तिमा मिल्छ। यहाँ चाहिँ वस्तुपरक अनुच्छेद, वस्तुपरक निबन्ध भनिएको छ अनि चिकित्सासँग सम्बन्धित निबन्ध भनिएको छ। त्यही अनुसार हामी दोस्रो पाठमा चिकित्सा सम्बन्धी नै निबन्ध पढाउँदैछौँ। यसमा पनि बोध र अभिव्यक्तिमा 9 र 10 को लगभग लगभग उद्देश्यहरू मिल्छन्। व्याकरणात्मक खण्डमा गइसकेपछि उपसर्ग प्रत्ययका कुराहरू यहाँ छन्। भाषिक प्रकार्यको कुरा मैले अगाडि सङ्केत गरेको थिएँ, पछि कुनै बेलामा म भाषिक प्रकार्यकै मात्रै पनि एक दिनको कक्षा निर्धारण गर्छु। त्यो बेलामा हामी त्यसमा कसरी प्रस्तुत हुने भन्ने कुरा पनि त्यतिखेर चर्चा गर्नेछौँ। अब म यो पाठ्यक्रमको सङ्केत पछाडि जब हामी चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने निबन्ध पढाउन पुग्छौँ कक्षा कोठाभित्र, पढाउन पुग्नुभन्दा अगाडि मैले अगाडि कथा शिक्षणको बेलामा एउटा पद्धति प्रस्तुत गरेको थिएँ। बिङ्गोका माध्यमबाट यो शब्द र अर्थको शिक्षण गराउने।
यहाँ चाहिँ यो निबन्धमा गएपछि अर्को तरिका अपनाउन सकिन्छ। अर्को तरिका भनेको विद्यार्थीहरूको समूह निर्धारण गरिदिने, दुईटा समूह बनाउने। जतिजना विद्यार्थी तपाईँका कक्षा कोठामा छन् केही फरक पर्दैन, सङ्ख्या त्यति नै बनाइदिने, दोहोरिए पनि केही फरक पर्दैन। दोहोरियो भने पनि अझै बढी ज्ञानले सबलता हासिल गर्छ। यहाँहरूले जस्तै 60 जना विद्यार्थी कक्षा कोठामा छन् भने 30-30 जना विद्यार्थीहरूलाई दुईतिर राखिदिने। जब तपाईँको मैले यहाँ ल्याएका शब्दहरू भनेका थोरै छन्, यहाँ त 12वटा शब्द बा यतापट्टि 6वटा छन्, उतापट्टि 6वटा छन्, 12वटा शब्दको अर्थसहित मैले यहाँ प्रस्तुत गरेको छु। यहाँका कक्षामा 60 जना विद्यार्थी छन् भने त्यो पाठबाट यहाँले 30वटा शब्द झिक्ने, 30वटा शब्द झिक्ने अनि 30वटा शब्दको पोको बनाउने, एक एकवटा शब्दको एउटा सानो सानो चिट बनाउने अनि एउटा कुनै भाँडोमा राख्ने अनि त्यसको अर्थ अर्को भाँडोमा राख्ने, शब्द समूह र अर्थ समूह गर्ने अनि दुईतिर विद्यार्थीहरूलाई लाइन लगाउने, दुईतिरबाट विद्यार्थीलाई लाइन लगाउने, लाइन लगाएर शब्द समूहबाट त्यो एउटा पोकोबाट शब्द समूहबाट शब्द झिक्न लगाउने, अर्को पोकोबाट अर्थ समूहबाट अर्थ झिक्न लगाउने। अनि अब यहाँले वल्लो छेउको विद्यार्थीबाट कुन शब्द छ, मानिलिउँ उसँग व्याधि भन्ने शब्द छ भने उसले व्याधि भन्ने बित्तिकै रोग व्यथा भन्ने जसकोमा परेको छ त्यो व्यक्ति अगाडि आउँछ अनि व्याधि बोकेको एकजना विद्यार्थी आउँछ, रोग व्यथा बोकेको अर्को विद्यार्थी आउँछ। यसरी उनीहरू उभिन्छन्, केही 5 सेकेन्ड 10 सेकेन्ड जति उभिन्छन्। त्यो उभिँदाखेरि मनोवैज्ञानिक रूपमा कस्तो हुन्छ भने मानिलिउँ हामी दुई समूहमा थियौँ, एउटा शब्द समूहमा म थिएँ, अर्थ समूहमा हर्क बोहरा सर हुनुहुन्थ्यो भने शब्द समूहबाट मैले प्राच्य भन्ने शब्द टिपेको रहेछु, बोकेको रहेछु। हर्क सरसँग प्राचीन पुरानो भन्ने अर्थ रहेछ भने म आएर प्राच्य बोकेर बस्छु, हर्क सर यहाँ आएर प्राचीन बोकेर बस्नुहुन्छ। विद्यार्थीको धारणामा के बस्छ भने देवी नेपाल भनेको प्राच्य हो, हर्क बोहरा भनेको प्राचीन हो। यो मनोवैज्ञानिक दृश्य निर्माण हुन्छ। त्यो दृश्य निर्माण भइसकेपछि भोलि परीक्षामा जाँदाखेरि प्राच्य सपना देख्ने बित्तिकै उसले आफ्नो साथी सम्झिन्छ, कुन साथीले बोकेको थियो त्यो सम्झिन्छ, अनि अर्थ कुन साथीले बोकेको थियो त्यो सम्झिन्छ। यसरी मनोवैज्ञानिक रूपमा एकीकरण हुन्छ र शब्द र अर्थको शिक्षण गर्न सकिन्छ। यो अति रमाइलो तरिकाले एक पिरियडमा हामी एउटा पाठभरिको साह्रै मजाले शब्दार्थ शिक्षण गराउन सक्छौँ। घोकाइरहनु पर्दैन, किनभने परीक्षामा हामीलाई शब्द दिएर अर्थ लेख्नुपर्ने भएकोले भए पो घोक्नु पर्थ्यो त, अर्थ लेख्नु पर्दैन, अर्थ त त्यहीँ उतापट्टि हुन्छ, खालि जोडा मिलाउन जाने पुग्छ। त्यसैले यो पद्धतिबाट हामी प्रवेश गर्न सक्छौँ कक्षामा शब्दार्थ शिक्षणका लागि। यो एउटा महत्त्वपूर्ण तरिका हो, यो दोस्रो तरिका हो। पहिलो तरिका मैले अगाडि बिङ्गोबाट भनेको थिएँ, यो दोस्रो तरिका हो। अरू तेस्रो चौथो तरिका अरू अरू पाठमा म प्रयोग गर्नेछु। शब्द समूह र अर्थ समूह कक्षा कोठामा दुई लाइन लगाएर त्यो दुई लाइनबाट जोडी बनाउँदै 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 30वटा, 60 जना विद्यार्थी छन् भने 30वटा शब्द लिने, 40 छन् भने 20-20वटा लिने, त्यसो गर्दै गर्दै हामी गराउन सक्छौँ। यो शब्दार्थ शिक्षणको एउटा पद्धति। अब म मातृ नेपालले उत्पादन गरेका सामग्रीहरूभित्र प्रवेश गरेँ। करेसाबारी निबन्ध छ, यो कक्षा 9 मा छ। यो कक्षा 9 मा प्रयोग भएको यहाँका भिडियोहरूमा विविधता छ, एकै खाले छैन सबैमा। यहाँहरूले कक्षा 9 को पहिलो भिडियो हेर्नुभयो भने एक प्रकृतिको छ भने 10 को भिडियो हेर्नुभयो भने अर्को प्रकृतिको छ, किनभने कतिपय कुराहरू चाहिँ अक्षरशः पाठभित्र गएका छन् भने कतिपय कुरा चाहिँ सान्दर्भिक विषयसँग सम्बन्धित भएर गएका छन्। जस्तै करेसाबारी भित्र 9वटा भिडियोहरू छन्, 9वटा भिडियो छन्। त्यसको पहिलो भिडियो 1 भनेको मूल पाठसँग सम्बन्धित छ, त्यो चाहिँ श्रवणसँग सम्बन्धित छ, सुनिने मात्रै, त्यसको अडियो मात्रै छ, त्यसको दृश्य छैन। अनि भिडियो 2 मा कृषि सम्बद्ध विषयवस्तुको जानकारी भनेर दिएको छ, त्यसमा चाहिँ कृषि विज्ञलाई ल्याएर, एकजना कृषि विज्ञलाई ल्याएर कृषिसँग सम्बन्धित कुराका बारेमा जानकारी दिन लगाइएको छ। भिडियो 3 मा निबन्ध लेख्ने तरिका भनिएको छ। त्यो निबन्ध लेख्ने तरिकामा एकजना विशिष्ट स्रष्टा निबन्धकारलाई हरेक अङ्कमा फरक फरक तरिकाले ल्याएर त्यहाँ प्रस्तुत गरिएको छ। अनि उहाँको अनुभव सँगसँगै सृजनात्मक मार्ग पनि त्यहाँ दिइएको छ। भिडियो 4 देखि 7 सम्म शब्दार्थ कसरी शिक्षण गर्ने, शब्दार्थसँग सम्बन्धित सामग्री, वाक्य निर्माण, जोडा मिलाउने, शुद्ध शब्दको उच्चारण गर्ने यस्ता तरिकाहरू त्यहाँनिर दिएका छन्। भने भिडियो 8 र 9 मा चाहिँ 9 कक्षामा सारांश लेखनका बारेमा जानकारी दिएको छ, 10 कक्षामा बुँदा टिपोटको बारेमा जानकारी दिएको छ, किनभने अहिले त्यो अलग अलग सोधिने हुनाले। अनि सुनाइ पाठ, जुन नेपाली किताबको सुनाइ पाठ पछाडि राखिएको छ, त्यो पनि यहाँका भिडियोहरूमा यहाँको अडियो सामग्री, सुनाइ पाठमा भिडियो छैन, अडियो सामग्रीको रूपमा यहाँ प्रस्तुत गरिएको छ। यो चाहिँ कक्षा 9 को सामग्री हो। कक्षा 9 को सामग्री म अलिकति यहाँहरूलाई थोरै कक्षा 9 को सामग्रीको बारेमा म यहाँ जानकारी प्रस्तुत गर्छु। यो स्क्रिन सेयर कुन भएको छ अहिले?
सर पावर पोइन्ट आइरहेको छ।
पावर पोइन्ट आएको छ है। यहाँबाट हामी
सेयर इन्टायर स्क्रिन गर्यो भने आउँछ होला सर।
हजुर हजुर, यसमा अहिले आएको छ?
छैन सर।
आएको छैन?
छैन।
अहिले पनि आएको छैन?
छैन सर।
घरले चर्चेको र आधालाई ओगटेर बाँकी रहेको
अहिले आयो?
आयो सर।
जग्गालाई करेसो भनिन्छ। करेसो बारी चाहिँ घर नजिकैको सानो जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिने बारी हो।
अब यो चाहिँ भिडियोमा छ, यो चाहिँ अडियोमा छ, यो चाहिँ मूल पाठ हो, यो मूल पाठ हो, यो चाहिँ अडियोमा छ।
व्यावसायिक तरकारी खेती बालीबाट बजारमा पठाइने तरकारी नै अहिले अधिकांश भान्सामा पाक्ने तरकारीको मुख्य स्रोत हो।
यो चाहिँ श्रवण गर्नका लागि विद्यार्थीलाई एकदम शान्त बनाएर राख्ने र यसलाई पुरै सुन्नका लागि छोडिदिने।
व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरी।
यो चाहिँ पठनभन्दा पनि श्रवणमा गयो। यसपछि अघि मैले भनेको थिएँ कृषि सम्बद्ध विषयवस्तुको जानकारी दिने उद्देश्यले यो चाहिँ सान्दर्भिक सामग्री भयो।
करेसाबारीको परिभाषा भनेको एकदमै पौष्टिकताको हिसाबले र घरकै मानिस प्रयोग गरेर, स्थानीय स्रोत साधनहरू चाहिँ प्रयोग गरेर, घरमै चाहिँ खेर गएका उपजहरूको मल बनाएर यो करेसाबारी गर्छौँ। करेसाबारी भनेपछि अलि ठुलो क्षेत्रफलमा हुन्छ, किन भन्दा चाहिँ नि त्यसमा परिवारको आवश्यकता पुरा गर्ने गरी विभिन्न मौसम अनुसारका तरकारी तथा फलफुलहरू जडीबुटी लगाइएको हुन्छ।
यसबाट के हुँदो रहेछ भने यो करेसाबारी भनेर हामी पढाउन चाहिँ पढाउँछौँ, तर त्यो करेसाबारी देख्दै नदेखेका, अब गाउँघरमा त त्यो त्यति ठुलो समस्या नहोला, समस्या त हामीलाई नै पर्छ, काठमाडौँमै पर्छ। करेसाबारी देख्दै नदेखेका विद्यार्थीहरू हुन्छन्, कौशी खेती चाहिँ देखेका हुन्छन् कतिपयले। अनि त्यो कौशी खेती र करेसाबारीको अन्तर के हो त्यसका बारेमा पनि दृश्यबाट नै जानकारी दिइसकेपछि चाहिँ छर्लङ्ग हुँदो रहेछ। त्यही कारणले त्यो दृश्य सामग्रीहरू यसरी निर्माण गरिएका छन्। अनि अब यहाँनिर जस्तै व्याकरणात्मक पाटाहरूमा छन्, जस्तै जोडा मिलाउने, शब्द र अर्थको जोडा मिलाउने प्रश्न सोधिन्छ, तर त्यसलाई कसरी गर्ने भन्ने भन्दा अगाडि जोडा मिलाउने सोचाइसहित यहाँ शब्द र अर्थको जोडा मिलाउनका लागि फरक तरिका अपनाइएको छ। यसमा प्रविधिको राम्रो प्रयोग गरिएको छ। गुणस्तरीय भन्ने शब्दका लागि 10 सेकेन्ड सोच्न दिएको छ ती शब्दहरूबाट। अब अर्को शब्द आउँछ, फेरि उसलाई 10 सेकेन्ड सोच्न दिएको छ, तीमध्ये कुन हो? यो तरिकाले सोच्ने पनि समय दिँदै र सही उत्तर पनि दिँदै प्रविधिलाई प्रशस्त प्रयोग गरिएको छ। सँगसँगै एउटा समस्या हामीमा छ, हामी शिक्षकहरूमा। हामी शिक्षकमा समस्या के छ भने हामी नै सही शब्द उच्चारण गरिरहेका हुँदैनौँ अनि विद्यार्थीबाट सही शब्द उच्चारण खोजिरहेका हुन्छौँ। मैले यहाँहरूलाई दोष दिएको होइन, हामी भनेको म पनि हो है। जबसम्म मैले कक्षा कोठाभित्र प्रवेश गरेर विद्या विद्या भनिरहन्छु नि, तबसम्म विद्यार्थीले त्यो द र य मिलेर द्य बनेको छ भन्ने कुरा थाहा पाउँदैन। मैले भन्दैखेरि विद्या भनिदिनु पर्यो। कोही ध्या भन्ने हुनुहुन्छ भने आजैदेखि छोडिदिनु होला, मेरो विशेष अनुरोध। अरूलाई यो दबाब हुँदैन, नेपाली शिक्षकलाई त एकदमै दबाबै हुन्छ। विद्या, विद्यार्थी, विद्यालय, उद्योग, विद्युत, यसरी हामी उच्चारण गरिदिउँ न, अनि कहाँ बिग्रिन्छ? द र यो बिग्रिँदैन। अर्को समस्या छ, आधा स अगाडि आयो भने त्यसलाई त कि इ भन्ने कि अ भन्ने। स्नेह, त्यो स्नेह हो नि त, स्नेह होइन नि, स्नातक होइन नि, स्पष्ट होइन नि, अस्पष्ट होइन नि, स्नान होइन नि, त्यो स्नान हो नि। हामीले शुद्ध उच्चारण गरिदिनुपर्छ यस विषयमा। कहिलेकाहीँ यस्तो समस्या हुन्छ, मेरो गुरु कविता यहाँहरूले पनि पढाउनु भयो, त्यो गुरु कविताभित्र एक हरफ छ, जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ। अब 16वटा अक्षर हुन्छन् नि अनुष्टुप छन्दमा त, अनि अब पढ्ने बेलामा गुरुले नै, पढाउने मान्छेले नै जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ गरिदिएपछि त 18 अक्षर हुन्छ। छन्द पनि भङ्ग, उच्चारण पनि ध्वस्त। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, स्नेह एक दुईचोटि उच्चारण गर्यौँ हामीले भने भइहाल्छ। गरिदिने स्पष्ट भन्ने, स्पष्ट, स्नातक, स्नेह गर्ने बित्तिकै स जति गइहाल्छ। यो तरिकाले हामीले उच्चारण पनि सिकाउनु पर्छ। यहाँ चाहिँ पाठसँग सम्बन्धित केही उच्चारणहरूलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। यी भिडियोहरूमा ती उच्चारणहरू यसरी आउँछन्, यहाँ स्पष्ट रूपमा आउँछन्। एकचोटि त्यति बेर भन्न लगाउने हो। कीटनाशक, कीटनाशक, प्राङ्गारिक, प्राङ्गारिक। यो तरिकाले हामीले भाषा उच्चारण सही गराउनका लागि पनि यहाँ सामग्रीहरू तय गरेका छौँ। त्यो तरिकाका सामग्रीहरू यहाँ आएका छन्। अब म यो कक्षा 8 को सन्दर्भ भयो, अहिले यो स्लाइड चाहिँ आएको छ कि उताको भिडियो आएको छ?
पोइन्ट आयो सर।
हजुर, पावर पोइन्ट आयो है, ल ठिक छ।
पावर पोइन्ट आएको छ सर।
अब यो कक्षा 9 को सन्दर्भमा हो, 10मा गएपछि अलि बढी प्रयोग गर्छु म यहाँ। 10मा यहाँ हेर्नुहोस्, 10मा अलि गहन विषय पनि छ यो। यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भन्ने गहन विषय छ।
यो चाहिँ श्रवण सामग्रीले मात्रै पुग्दैन भन्ने लाग्यो, मातृ नेपाललाई त्यो लाग्यो, श्रवण सामग्रीले पुग्दैन। त्यही भएर चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा मूल पाठ पढेर सुनाउँदाखेरि विद्यार्थीले नबुझ्ने भए अनि त्यसको दृश्य बनाउनु पर्ने भयो। दृश्य सामग्री बनाउँदा यो पाठका धेरैवटा सामग्री बनेका छन्। यहाँ हेर्नुहोस्, यो चाहिँ कक्षामा चिकित्सा पद्धतिबारे जानकारी पहिलो भिडियोमा नै चिकित्सा पद्धतिबारे जानकारी दिएको छ। दोस्रो भिडियोमा त्यहाँ भनिएको छ विभिन्न पद्धतिहरू छन् यो चिकित्साका, आयुर्वेदिक पद्धति छ, एलोप्याथिक पद्धति छ, युनानी पद्धति छ, होमियोप्याथिक पद्धति छ भनिएको हुनाले गर्दा यहाँ पाठ पुरा बुझ्नका लागि 5वटा भिडियो हेर्नुपर्ने भयो। 5वटा भिडियो हेर्दाखेरि चाहिँ त्यो पाठ सम्पूर्ण बुझिन्छ, किनभने यहाँ चिकित्सा पद्धतिको बारेमा एउटा भिडियो छ, आयुर्वेद र आयुर्वेदिक र प्याथोलोजीमा एलोप्याथिकमा अर्को छ, अनि युनानी र होमियोप्याथिकमा अर्को छ, त्यसपछि निबन्ध लेख्ने तरिकाको छ, अनि यसैको पछाडि गएर यो 38 पृष्ठमा समाचार सुनेर पत्रपत्रिका हेरेर छलफल गर्ने भनेको छ। त्यसमा यहाँ समाचार सुनेर छलफल गर्ने सामग्री छ। अनि 34 पृष्ठमा त्यहाँ कृषिको बजारीकरण विषयमा एउटा बोध सामग्री छ। त्यो बोध सामग्रीमा कृषिको बजारीकरण भनेको के हो, के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ एकजना कृषि विज्ञलाई ल्याएर कृषिको बजारीकरणसँग सम्बन्धित भिडियो बनाइएको छ। अनि भिडियो 9 मा बुँदा टिपोट कसरी गर्ने भन्ने सन्दर्भको भिडियो छ भने भिडियो 10 मा सुनाइ पाठसँग सम्बन्धित भिडियो छ। अब यसमा हामीले यसलाई फरक फरक तरिकाले जाँदाखेरि यहाँ भइरहेको अवस्था कस्तो छ, यो चाहिँ अब 10 को सामग्रीमा जाउँ हामी एकचोटि। 10 को सामग्रीमा, 10 को पनि तेस्रो पाठको सामग्रीमा जाँदाखेरि पाठ 3 मा जाँदा यो चिकित्सा विज्ञानमा यसमा चाहिँ सबै श्रव्य सामग्री भन्दा पनि यसमा दृश्य सामग्रीहरू नै निर्माण गरिएका छन्। अहिले यहाँ देखिएको छ?
देखिएको छ सर।
हजुर,
देखिएको छ सर, देखिएको छ।
अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनका लागि गरिने उपचारलाई चिकित्सा भनिन्छ। व्यापक अर्थमा भने रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउन र रोग लाग्न नदिनका लागि गरिने विविध खालका उपाय समेतलाई चिकित्सा भनेर बुझिन्छ। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ हटाउने इच्छा हो। यसै अर्थभित्र औषधोपचार, इलाज, ओखती गर्ने काम, रोगको पहिचान, रोग निरूपण र रोग निदान जस्ता उस्तै उस्तै अनेक अर्थ समेटिएका छन्। चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी उपचारबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो।
यी कुराहरू निबन्धमा छन्, पाठमा छन् यी कुराहरू। त्यो पाठ त विद्यार्थीहरूसँग नै हुन्छ, पाठ उनीहरूले पढ्नु परिहाल्यो। पाठ पढाउनका लागि कसरी अभिप्रेरित गर्ने त्यसको पद्धति अहिले म प्रस्तुत गरिहाल्छु। सबभन्दा पहिला विषय बोध गराउनका लागि चाहिँ यी भिडियोहरूले उनीहरूलाई सहयोग पुर्याउँछन्। यो चिकित्साको जानकारी, चिकित्सा पद्धतिको बारेमा जानकारी त्यो भयो। अब यहाँ के भनिएको छ भने यहाँ त चारवटा तरिका, जस्तै आयुर्वेदिक उपचार कस्तो हुन्छ अनि एलोप्याथिक उपचार कस्तो हुन्छ, यी विषयहरूमा पनि त्यहाँभित्र शब्दमा त व्यक्त गरिएको छ, तर त्यसलाई यहाँ भिडियोबाट नै सामग्रीहरू बनाइएका छन्।
आयुर्वेदलाई विश्वकै प्राचीन चिकित्सा शास्त्र मानिन्छ। आयुर्वेद।
हजारौं वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। यसले मानव स्वास्थ्य शरीर, मन र आत्माको सन्तुलनमा निर्भर रहेको मान्छ भने त्रिदोषहरू वात, पित्त र कफको असन्तुलनको कारण मान्छेलाई रोग लाग्ने विश्वास गर्छ। आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका 8वटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य
यो आयुर्वेदसँग सम्बन्धित, त्यसपछि एलोपेथिकसँग सम्बन्धित, त्यसको पनि यसरी नै जानकारी दिइएको छ।
एलोप्याथिक चिकित्सा प्रणालीलाई आधुनिक चिकित्सा प्रणाली पनि भनिन्छ। यसलाई आम रूपमा डाक्टरी उपचारका नामले पनि चिनिन्छ। एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय रहेको छ। यसलाई आधुनिक चिकित्सा विज्ञानको पर्यायका रूपमा समेत हेरिन्छ। एलोप्याथीमा सुरुमा बिरामीका लक्षणहरू पत्ता लगाइन्छ र सोही लक्षणका आधारमा उपचार गरिन्छ। प्रत्येक रोगको केही निश्चित औषधिहरू रहेका हुन्छन्। अझ सरल रूपमा भन्दा एलोप्याथीले बिरामीको लक्षण दबाउने सिद्धान्तमा काम गर्छ। यस चिकित्सा पद्धति अन्तर्गत औषधि, सर्जरी।
अब मैले यसको धेरै व्याख्या गरिरहनु परेन। यही तरिकाका सामग्रीहरू क्रमशः यहाँ राखिएका छन्। यो लिस्ट हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। युनानी उपचार पद्धति के हो, होमियोप्याथिक के हो, अनि यो निबन्ध लेख्ने तरिका, यसमा एकजना विशिष्ट निबन्धकारलाई नै उपस्थित गराएर यहाँ भिडियोबाट जानकारी दिइएको छ। यहाँ श्री ओम श्रेष्ठ रोधन जो निबन्धकार नै हुनुहुन्छ आफै,
निबन्ध भनेको आफूले बाँचेको जीवन, जीवनशैलीसँग र आफ्नो समाज, संस्कार, संस्कृति वरपर भएको अनुभव र अनुभूतिको फरक ढङ्गले जे छ त्यही नभनिकन, त्यही नलेखिकन त्यसलाई फरक शैलीमा लेख्ने आत्मप्रकाशन हो।
यसरी परिभाषामा थोरै गएर अनि त्यसपछि प्रयोगमा नै गएर है यसरी लेखिन्छ, आदि भागमा यो हुन्छ, मध्य भागमा यो हुन्छ, अन्त्य भागमा यो हुन्छ भन्ने विज्ञहरूबाट नै त्यस किसिमका सामग्रीहरू यहाँ प्रस्तुत गरिएको छ। भने परियोजना कार्यमा पछाडि समाचार हेरेर एउटा धारणा बनाउनुहोस् अथवा समाचारसँग सम्बन्धित छलफल गर्नुहोस् भनेर भनिएको छ। त्यसका लागि एउटा टेलिभिजन समाचार नै यहाँ प्रस्तुत गरिएको छ।
नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सञ्चार माध्यमले आदरार्थी भाषा प्रयोग नगरेकोमा प्रधानमन्त्रीको चित्त दुखाए।
यो चाहिँ यथार्थ नै समाचार हो, फेरि यो बनाइएको, यसका लागि बनाइएको होइन, यो यथार्थ समाचार नै हो। अनि कृषिको बजारीकरण भन्ने विषय छ, त्यो विषयलाई एउटा बोध अन्तर्गत भित्र सोधिएको छ। अब हो त्यो बजारीकरण के हो भन्ने बारेमा कृषिसँग सम्बन्धित नै व्यक्तिबाट
कृषकको कुनै पनि उत्पादनको पछि ग्राहकसम्ममा आउँदाखेरि 8वटा चरण पनि हुनसक्छ।
उहाँको अवधारणा यहाँ ल्याइएको छ।
किनभने हरेक चरणमा त कोही न कोही त हुन्छ, उसलाई नि कमाउनु पर्यो, उसको पनि आफ्नो रोजगारी जीविकोपार्जनको कुरा छ भनेपछि बजारीकरणमा चाहिँ तिनवटा शब्द एकदम महत्त्वपूर्ण हुन्छ। हामी के भन्छ, लो कस्ट भन्छ। लो कस्ट भनेको चाहिँ कस्तो भने यस्तो सामान जहाँ चाहिँ एकदम प्रतिस्पर्धी हुन्छ। उदाहरणले आलु छ, नेपाली आलु छ, पहाडी आलु छ, अथवा तराईहरूको थारू आलु छ, यो आलु छ, तर मृता मोडमा तपाईँको
ल मैले यसलाई यति नै गरेँ। अनि यहाँनिर अब बुँदा टिपोटसँग सम्बन्धित पनि विज्ञबाट नै, वर्षौँदेखि पढाइरहेका शिक्षकहरूबाट नै र यो सामग्री निर्माणमा भूमिका खेल्ने व्यक्तिबाट नै त्यसका बारेमा जानकारी दिएको छ।
पाठ्यपुस्तकमा अब विभिन्न अनुच्छेदहरूबाट पाठको निर्माण हुन्छ। त्यो पाठभित्रका कुनै अनुच्छेद र त्यो अनुच्छेदभित्रका मुख्य विषयवस्तुलाई सार खिच्नको लागि बुँदा टिपोटको अभ्यास गराइन्छ। र खास गरी पाठभन्दा बाहिर जाने हो भने कहिलेकाहीँ हामी लेखबाट पनि बुँदा टिपोट गर्न सक्छौँ। कसैले भनेका भनाइलाई पनि हामी मुख्य कुरा टिपोट गर्न सक्छौँ। यसरी हेर्दाखेरि चाहे त्यो लेख होस्, चाहे त्यो भनाइ होस्, चाहे
अब यसलाई यहाँहरूसँग यो सामग्री छँदैछ, पूर्ण रूपमा हेर्नुहोला। मैले अगाडि पनि भनेको थिएँ, जब कक्षा 10 मा यो पाठ पढाउन प्रवेश गरिन्छ भने यो चाहिँ सहयोगी मात्रै हो है। सुरुदेखि अन्तिमसम्म 10वटा भिडियो गुडुडु कक्षामा प्रस्तुत गरिदिएर आफू चुप्प लागेर बस्ने गरी बनाइएको सामग्री यो होइन। त्यसैले यसलाई चाहिँ सहयोगीको रूपमा लिने, जुन कुरा चाहिँ शब्दबाट अभिव्यक्त हुन गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ, त्यो कुरा दृश्यबाट बुझ्न सजिलो होस् भनेर यस्ता सामग्रीहरू बनाइएका हुन्। अनि जुन कुरा चाहिँ अलि अमूर्त अमूर्त जस्ता लाग्छन्, जटिल जटिल जस्ता लाग्छन्, प्राविधिक शब्दहरू हुन्छन् त्यहाँनिर, होइन, अब होमियोप्याथिक जस्ता शब्दहरू हुन्छन्, युनानी उपचार पद्धति हुन्छ, अथवा कृषिको बजारीकरण जस्ता शब्दहरू हुन्छन्, यो के हो भन्ने लागिराखेको बेला छर्लङ्ग भिडियोबाट नै हेर्न सक्दाखेरि विद्यार्थीलाई सजिलो हुन्छ। त्यसैले त्यो सजिलो बाटोमा यसले लिएर गएको हो। मैले यो भिडियोमा यति कुरा गरेँ। अब यसलाई प्रयोग गर्ने कसरी, प्रयोग गर्ने सन्दर्भमा यति त हामीले अगाडि राख्यौँ। अब पढाउनु पनि छ नि त, त्यहाँभित्र त हामीले त किताबका अभ्यासहरू पनि गराउनु छ, परीक्षामुखी पनि बनाउनु छ, उत्तर लेख्ने पनि बनाउनु पर्ने छ भनेदेखि त अब हाम्रो भूमिका त त्यहाँ छँदैछ नि। यो त विषयको बोधका लागि, विषय चाहिँ सम्प्रेषण गर्नका लागि यो सामग्री सहयोगी बन्यो। अब यहाँ यो स्लाइड देखिएको छ अहिले।
छ सर, छ।
यति गरिसकेपछि अब हामी त्यो पाठ पढ्न विद्यार्थीले विषयको बोध गरिसके, अब पाठभित्र प्रवेश गर्नुपर्ने छ भने हामीले यी प्रश्नमा केन्द्रित भएर विद्यार्थीहरूसँग पाठभित्र प्रवेश गर्ने। जस्तै चिकित्सा पद्धति भनेको के हो भन्दा भिडियोमा अघि हेरिसकेका छ। यदि ध्यान दिएर चाहिँ सुन्ने विद्यार्थीले र हेर्ने विद्यार्थीले त्यसैबाट थाहा पाइसकेको हुन्छ। विश्वमा कति प्रकारका चिकित्सा पद्धति प्रचलित छन् यो भन्ने बित्तिकै हाम्रो काम अब के हुन्छ भने विद्यार्थीले त्यो पाठभित्र सम्बन्धित कुरा भएको ठाउँ पत्ता लगाउँछन् कि लगाउँदैनन्, हाम्रो काम त्यो हुन्छ। यो कुरा यहाँनिर छ सर, यहाँ छ म्याम, यसो भन्दै विद्यार्थीहरूले होइन यस्तो यो ठाउँमा यो कुरो लेखिएको छ गुरु अथवा गुरुआमा भन्दै विद्यार्थीले कम्तीमा पाठभित्रै छिरुन् भन्ने हाम्रो उद्देश्य हो। यी 7वटा प्रश्नहरूभित्रबाट पाठको सम्पूर्ण विषयवस्तुको छनौट गर्ने, जुन कुरालाई हामीले त्यो व्हाइट बोर्डमा या ब्ल्याक बोर्डमा टिप्दै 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 गएर पनि दिएका उत्तरहरूलाई टिप्दै टिप्दै गएर पनि विषयवस्तुहरूलाई समावेश गर्न सक्छौँ। त्यसको पद्धति अर्कोमा छ, अर्को स्लाइडमा आउँछ। यसमा चाहिँ उत्तरहरू खोज्ने, जस्तै त्यहाँ आयुर्वेद चिकित्सा भनेको छ, अनि त्यहाँ 3 तरिकाको भनेको छ, निरोधात्मक भनेको छ, एउटा प्रवर्धनात्मक भनेको छ, उपचारात्मक भनेको छ, होइन? हो, यसमा चाहिँ यी के के हुन् भन्ने कुरा त्यहाँ उल्लेख भएको छ भने विद्यार्थीसँग त्यो पाठको र विद्यार्थीको सोचाइको र ज्ञानको तालमेल मिल्छ कि मिल्दैन, त्यसका लागि यो पाठ प्रयोग गर्ने हो। आयुर्वेदका अष्टाङ्ग भनेर भनिएको छ, ती अष्टाङ्ग के के हुन् किताबमा त छँदैछ, अघि भिडियोमा पनि देखिसकेको थियो भने अब त्यसलाई उनीहरूलाई सम्झिने पद्धति त्यहाँबाट सुरु गराइदिने। अनि आयुर्वेद चिकित्सा किन आजको आवश्यकता बन्दैछ भन्ने कुरा चाहिँ विवेचनात्मक प्रश्नमा पनि आउन सक्ने प्रश्न बन्यो भने यसले चाहिँ सम्पूर्ण अगाडिका विषयहरूलाई समेट्न सक्छ। यसरी हामीले प्रश्नबाट विषयवस्तुभित्र पाठभित्र प्रवेश गराउने अनि शिक्षणमा जाँदा यो कुरालाई आधार बनाउने। सबभन्दा पहिला जस्तै निबन्ध छ भने निबन्धको मूल कुरा भनेको नै विषयवस्तु हो। हेर्नुहोस्, विषयवस्तु निबन्धको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यहाँको विषयवस्तु के हो भनेर हामीले सबभन्दा पहिला खोज्नुपर्ने हुन्छ। यो निबन्धभित्रको विषयवस्तु के हो भन्दा त यहाँको निबन्ध यो विषयवस्तु भनेको त चिकित्सासँग सम्बन्धित हो। त्यहाँभित्र सान्दर्भिक सूचनाहरू कतिवटा आएका छन्। वस्तुपरक निबन्धमा सूचनाको मात्रा बढी हुन्छ, आत्मपरक निबन्धमा भावनाको मात्रा बढी हुन्छ। आत्मपरक निबन्ध यहाँले पढाउँदै हुनुहुन्छ भने भावनात्मक वाक्यहरू यहाँ कतिवटा छन्। भावनात्मक र सूचनात्मक कस्तो हुन्छ भने वस्तु सगरमाथाको निबन्ध लेखेको छ भने सगरमाथा विश्वको सबैभन्दा अग्लो हिमाल हो, यो चाहिँ सूचना हो। सगरमाथा मेरो शिर हो, यो चाहिँ भावना हो। अनि सगरमाथाको उचाइ 8848.86 मिटर छ, यो चाहिँ सूचना हो। सगरमाथाको उचाइ मापन गर्नै सकिँदैन, यो चाहिँ भावना हो। यसरी भावनाको मात्रा कति छ, सूचनाको मात्रा कति छ, हामीले पाठभित्रबाट खोजिदिनुपर्छ। वस्तुपरक निबन्धमा त्यो काम सबभन्दा पहिला हामीले गर्नुपर्छ। वस्तुपरक निबन्धमा सान्दर्भिक सूचनाहरू कतिवटा छन्, यहाँ त कति हो कति छन्, चार किसिमका उपचार पद्धतिहरू छन्, अनि त्यहाँभित्र उपचारका पनि प्रक्रियाहरू छन्, अनि त्यहाँभित्र अष्टाङ्ग सामग्रीहरू छन्, आयुर्वेदका अष्टाङ्ग पद्धतिहरू छन्। सूचना त यहाँभित्र त कति हो कति छ हो। त्यो सूचना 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 सूचनाको चाहिँ एउटा तालिका बनाउन लगाउने, तीभित्रबाट विश्लेषण भइहाल्छ, हामीले व्याख्यामा जानु पर्दैन। अब आत्मपरक निबन्ध छ भने भावनात्मक वाक्यहरू कतिवटा छन्, भावनात्मक सामग्री के के छन् त्यो खोज्नु पर्यो। यिनै विषयवस्तु चिकित्सासँग सम्बन्धित छ, आयुर्वेद चिकित्सासँग सम्बन्धित छ, यहाँभित्र यो यो सूचना छन् भनिसक्ने बित्तिकै अघिका भिडियोहरूले सम्पूर्ण सूचना दिइसकेका छन्, तिनीहरूबाट खोज्न साह्रै सजिलो छ। त्यसपछि अब आयो भाव। यसको भाव के हो? अब आत्मपरक निबन्धमा भाव अलि व्यापक हुन्छ, वस्तुपरक निबन्धमा सूचना नै भाव हुन्छ। अनि विचार, निबन्धकारको दृष्टिकोण नभई निबन्ध बन्दैन, त्यसले गर्दा त्यो निबन्धकारको दृष्टिकोण र निबन्धकारको विचार चाहिँ निबन्धमा अभिव्यक्त भएको हुन्छ। यसको उद्देश्य के हो? अब यो आयुर्वेद चिकित्सा पाठ पढाउनुको उद्देश्य भनेको त स्वास्थ्यसँग सम्बन्धित जानकारी दिनु हो। यो त सामान्य ज्ञानमुखी हो, यो संज्ञानमुखी शिक्षण हो, यो भावनात्मक शिक्षण होइन। यो त संज्ञानमा आधारित छ, सूचनामा आधारित छ। हो, त्यो सूचनाको जानकारी यसको उद्देश्य हो। त्यो भइसकेपछि चौथो चरणमा जाने, अनि यसको भाषा कस्तो छ? वस्तुपरक भाषा छ, तथ्यपरक भाषा छ, यसको शैली वर्णनात्मक छ र विश्लेषणात्मक छ। कल्पना, भावना, भावुकताका कुराहरू यसमा छैनन्, यसमा त सत्य, तथ्य, प्रमाणका कुराहरू यसभित्र छन्। तर यही ठाउँमा अर्को कुनै आत्मपरक निबन्ध थियो भने त्यहाँ चाहिँ कल्पना, भावना, भावुकता, हार्दिकताका कुराहरू त्यहाँनिर प्रबल रूपमा आउने गर्दथे। निबन्ध शिक्षण गर्दा हामीले वस्तुपरक निबन्ध शिक्षण गर्दा पनि र आत्मपरक निबन्ध शिक्षण गर्दाखेरि पनि सबभन्दा पहिला त्यो निबन्धको विषयवस्तु के हो त्यसको सीमाङ्कन गरिदिने। त्यहाँभित्र आएका वस्तुपरक निबन्ध छ भने सान्दर्भिक सूचनाहरू के के छन् त्यसलाई एक ठाउँमा छुट्याइदिने, तालिकामा छुट्याइदिने। आत्मपरक निबन्ध छ भने भावनात्मक पक्षहरू कहाँ कहाँ छन् त्यसलाई पनि तालिकामा छुट्याइदिने। त्यसपछि यसको भावको केन्द्र के हो? यसको स्वास्थ्य हो, हैन? यहाँ चाहिँ स्वास्थ्य हो भने अर्को कुनै के नेपाल सानो छ जस्तो निबन्ध आयो भने अथवा आत्मपरक कुनै निबन्ध आयो भनेदेखि त्यसको भाव के हो, विचार के हो, उद्देश्य, दृष्टिकोण, त्यो चाहिँ शिक्षकले यो सान्दर्भिक सूचना सङ्कलन गर्न त विद्यार्थीलाई लाउँदा हुन्छ, हामीले गरिदिनु पर्दैन, विद्यार्थीले नै गर्न सक्छन्। र जुन छोड्छन् उनीहरूलाई यो पनि छ है भनिदिने हो। अनि भाषा, शैली, शिल्प यिनीहरूका कुराहरू गरिदिएपछि निबन्ध शिक्षण पुरा हुन्छ। अनि अब यसलाई चाहिँ पाठ्य पुस्तकमा सङ्केत गरिएको र ग्रिडमा सङ्केत गरिएको, विशिष्टीकरण तालिकामा सङ्केत गरिएको तरिकाबाट अभ्यास गराइदिएपछि पाठ पुरा भइहाल्छ। किनभने हामीलाई त 10 एउटा पाठको लागि अघि हामीले हेऱ्यौँ त्यहाँ 10 घन्टासम्म छुट्याइएको छ। यो पाठ पूर्णताका लागि 10 घन्टासम्म छुट्याइएको छ भने त्यति बेरमा यी कुराहरू हामी गर्न सक्छौँ। भिडियो पनि देखाइयोरी, विषयवस्तुको विश्लेषण पनि गरियोरी, अभ्यास पनि गराउन सक्छौँ। तर हाम्रो समस्या के हुन्छ, अक्षरशः घोकाउने, अक्षरशः लेखाउने भइयो भने चाहिँ 10 होइन 20 दिनले पनि पुग्दैन। यो चाहिँ निबन्ध शिक्षणको सन्दर्भमा। अब आयो निबन्ध लेखनको। अब म धेरै समय लिन्न। अब निबन्ध लेखनको कुरा आयो, यो सिर्जनात्मक कुरा रह्यो। निबन्ध लेखनमा जाँदाखेरि हामीले सबभन्दा पहिला यो सैद्धान्तिक पाटो हो, शिक्षक साथीहरूसँग चाहिँ सैद्धान्तिक कुरा गर्छु, विद्यार्थीसँग त म गर्दिनँ, विद्यार्थीसँग त म एकैचोटि प्रयोगमा गइहाल्छु। निबन्ध शब्द यो बन्ध शब्दमा उपसर्ग निबाट बनेको हो। यो बन्धको अर्थ बाँध्नु हो, सङ्ग्रह गर्नु, जुटाउनु भन्ने हो। अनि निबन्ध भनेपछि चाहिँ विशेष प्रकारले बाँध्नु भनेको हो। त्यो विशेष प्रकारले बाँध्नु के हो भने अब परिभाषा गर्नेहरूले चाहिँ फेरि छरिएको चिन्तन भनेका छन्। निबन्ध भनेको त छरिएको चिन्तन हो भनेका छन्। बेकनले सिधै छरिएको चिन्तनबाट सुरु गरे, बेकन नै हुन् निबन्धको पहिलो परिभाषा गर्ने मान्छे। देवकोटाले आइसक्यो, देवकोटाले पनि यसलाई चाहिँ यो टेबल गफ हो, अनौपचारिक हुन्छ भने, चस्मादार प्राध्यापकको व्याख्यान होइन, बमन वेदान्त होइन, यस्ता यस्ता कुरा देवकोटाले गरे। भनेपछि त्यो बाँधिएको चाहिँ केमा त भन्दा चिन्तन चाहिँ छरिएको हुन्छ, तर त्यसलाई एउटा केन्द्रले बाँधेको हुन्छ। त्यसैले लेखकीय दृष्टिकोण त्यसमा आउँछ, विचार आउँछ, तर्क, उदाहरण, ज्ञान, विश्लेषण, यी कुराहरू लेखनमा आउने हुनाले गर्दाखेरि निबन्धमा जबसम्म लेखकीय दृष्टिकोण आउँदैन तबसम्म त्यो निबन्ध पुरा हुँदैन। लेखकीय दृष्टिकोण आउनै पर्छ। देवकोटाले वीरहरू निबन्ध लेखे। अगाडिदेखि वीरको बारेमा अनेकौं कुराहरू गर्दै गए। बिजुलीको चमकदार त्यो झिलिक्क झिल्किएर कहाँ पुग्छ वीर, यस्ता कुराहरू गर्दै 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 गए। अन्तिममा उनले गरे के भने भने म अविदितको यात्रामा जान चाहन्छु, स्वर्गको फिलिङ्गो चोर्न चाहन्छु, महको माखा हुन्न। यति भनेर टुङ्ग्याइदिए। अब हेरौँ त त्यहाँ दृष्टिकोण कति आयो, लेखकको दृष्टिकोण। अविदितको यात्रामा जान चाहन्छु, एउटा वीर हुने हो भनेदेखि त्यसले अरूले हिँडेको बाटोमा हिँड्ने होइन। कति व्याख्या गर्न सकिन्छ यति वाक्यलाई। स्वर्गको फिलिङ्गो चोर्न चाहन्छु, कति व्याख्या गर्न सकिन्छ। प्रमिथस सिंहै त्यसैमा आउँछ। प्रमिथसले स्वर्गको आगो चोरेर महान बनेका हुन्। महको माखा हुन्न, महको झिँगो बनेर घुमिरहने मान्छे वीर हुँदैन। मर्न त्यहाँ खान पनि सक्दैन, छोड्न पनि सक्दैन, त्यो वीर हुँदैन। विचार यसरी अभिव्यक्त हुन्छ निबन्धभित्र। अब यो निबन्धलाई दुई तरिकाले हेर्ने गर्छौँ हामी, यो मैले धेरै भन्नु पर्दैन, अघि पनि यो कुरा आइसक्यो। आत्मपरक निबन्धमा निबन्धकार आफै उपस्थित भएर म, हामी जस्ता शब्दहरू राखेर निबन्ध लेखा हुन्छ। त्यहाँ कल्पना, भावना, भावुकता, हार्दिकता जस्ता कुराहरू आउँछन्। यसलाई निजात्मक निबन्ध पनि भन्ने गरिन्छ। यो सैद्धान्तिक कुरा नै हो। वस्तुपरक निबन्धमा दर्शकका रूपमा निबन्धकार आएको हुन्छ। निबन्धकारले परबाट हेरेर जे वस्तुगत रूपमा देखेको हुन्छ त्यसलाई प्रस्तुत गरेको हुन्छ। पात्र राख्नै पर्यो भने पनि आफूभन्दा भिन्न अन्य पात्र राखेको हुन्छ। त्यहाँ वस्तुता हुन्छ, सत्यता, तर्क, प्रमाण, उदाहरणहरू यिनीहरू आउने गर्छन्। यसलाई परात्मक निबन्ध भनिन्छ र प्रबन्ध भनेको पनि वस्तुपरक निबन्ध नै हो, प्रबन्ध पनि। अब यसका लागि चाहिने कुरा के के हुन्छन्, के चाहिन्छ भन्दा यी तीनवटा कुरा निबन्धका लागि अनिवार्य हुने गर्छन्। एउटा विषयवस्तु जुन रोज्न पनि सकिन्छ, दृश्य, अदृश्य, मूर्त, अमूर्त, स्थूल, सूक्ष्म जस्तो विषयवस्तु पनि निबन्धमा आउन सक्छ। एउटा सानो धुलोको कणदेखि लिएर सिङ्गो ब्रह्माण्ड नै निबन्धको विषयवस्तु बन्न सक्छ भनेपछि विषयवस्तु यो नै हुनुपर्छ भन्ने छैन। तर हामीले परीक्षामा त तोकेर दिन्छौँ। तोकेर दिँदा हामीलाई यो विशिष्टीकरण तालिकामा भनिदिएको छ, एउटा आत्मपरक दिनु, दुईटा वस्तुपरक दिनु भनेर। दुईटा वस्तुपरक निबन्ध दिन्छौँ हामी, एउटा आत्मपरक निबन्ध दिन्छौँ। अनि त्यसमा अर्को चाहिने कुरा के हो? स्रष्टा दृष्टिकोणको स्थापना। स्रष्टालाई के लाग्छ, त्यो किन लेख्दैछ उसले, त्यसको उद्देश्य छ, विचार छ, भाव छ, सन्देश छ। यी कुराहरू स्रष्टा दृष्टिकोणसँग जोडिएर आउँछन्। स्रष्टालाई त्यो जुन तरिकाले त्यो वस्तुलाई हेर्ने अवधारणा निर्माण भएको छ, त्यही अवधारणालाई भाषिक व्यवस्थापनमा ल्याउने काम निबन्धकारले गर्ने हो। प्रभावकारी सम्प्रेषण, अब यहाँ सम्प्रेषणको कुरा छ, यहाँ भाषा शैलीको कुरा छ अनि प्रस्तुतिको कला छ। प्रतिवेदन किन निबन्ध भएन भन्दा प्रतिवेदनभित्र सपाट सूचना हुन्छ, निबन्धभित्र थोरै दृष्टिकोणसहित उसको बौद्धिकता हार्दिकताको मिश्रणसहित आएको हुन्छ। त्यही कारणले निबन्ध अत्यन्तै प्रभावकारी हुने। देवकोटाको के नेपाल सानो छलाई हेर्ने हो भने भित्रका अंशहरू कविता जस्ता छन्। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, मणि सानो हुन्छ, मिष्टभाषी निर्मल शिशु, आँखाको नानी, मुटुको केन्द्र, यी सबै साना छन्। अब त्यो हेरौँ न, कवितात्मक शैली त्यो कला हो, प्रस्तुतिको कला हो। त्यो कलाले तान्दै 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 जाने हुनुपर्छ। अनि अब यसलाई निबन्धको एउटा बनोट हुन्छ, अर्को बुनोट हुन्छ। बनोट भनेको बाहिरी स्वरूप हो, कतिवटा अनुच्छेदमा लेख्यो, कस्ता कत्रा कत्रा वाक्य लेख्यो, यी कुरा बनोटभित्र पर्छन्। बुनोट भनेको आन्तरिक कुरा हो। बनोट चाहिँ शीर्षक, आदिभाग, मध्यभाग र अन्त्यभाग निबन्धको बनोट हो। निबन्धको बुनोट चाहिँ त्यहाँभित्र राखेको कुरा हो। जस्तै शीर्षकलाई पनि सुरुमै व्युत्पत्तिपूर्ण तरिकाले पनि प्रवेश गर्न सकिन्छ, सामान्य तरिकाले पनि प्रवेश गर्न सकिन्छ। जस्तै विद्यार्थी जीवन छ भने तपाईँले विद्या जोड अर्थी विद्यार्थी, विद्या भनेको ज्ञान, अर्थी भनेको माग्ने, ज्ञानको खोजी गर्ने व्यक्तिलाई विद्यार्थी भनिन्छ। यसो गर्दै टुक्र्याउँदै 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 गयो भने त्यो व्युत्पत्तिपूर्ण हो। त्यो व्युत्पत्तिपूर्ण सहज हुने खालको छ भने गर्दा हुन्छ, नभए त्यो नगरे पनि हुन्छ। सामान्य चाहिँ विषयलाई छुने गरी, शीर्षकलाई छुने गरी सामान्य तरिकाले प्रवेश गर्ने हो। अनि भूमिका खण्ड, जुन पहिलो भूमिका खण्ड आदिभाग हुन्छ, त्यहाँ शीर्षकको परिचय सँगसँगै विषयवस्तुमा प्रवेश गरिन्छ। मध्य भाग हुन्छ, यहाँ हो विषयको पुष्टि गर्नका लागि दिने प्रमाण, तर्क, उदाहरण, विश्लेषण सम्पूर्ण कुरा यो बिचमा दिइन्छ। पहिलो अनुच्छेद, अब विद्यार्थीलाई हामीले 3 अनुच्छेदमा सिकाउँदा हुन्छ, पछि निबन्धकार बनिसकेपछि त जतिसुकै अनुच्छेदमा लेखे पनि केही फरक पर्दैन, तर विद्यार्थी चाहिँ सोलो डोलो जम्मै नलेखुन् भन्नका लागि 3 अनुच्छेदमा सिकाउँ। आदि भाग भनेर शीर्षकसँग सम्बन्धित एक अनुच्छेद, मध्य भाग भनेको विषयको व्यापक विश्लेषणसँग सम्बन्धित बिचको अनुच्छेद, र अन्तिम अनुच्छेदमा चाहिँ लेखकीय दृष्टिसहित निष्कर्ष, लेखकीय दृष्टि त्यसमा आएको हुनुपर्छ। माथि चर्चा गरिएका कुराहरू पछि लेखकले के अवधारणा निर्माण गर्यो अन्तिम अनुच्छेदमा त्यो लेख्नुपर्छ। हामी निबन्धकार बन्नका लागि निबन्ध लेख्ने हो भनेदेखि हामीलाई यो अनुच्छेदको सीमा छैन, अनुच्छेदको सीमा आवश्यक छैन। विषयवस्तु परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ। अहिले म त्यो पद्धति पनि यहाँ प्रस्तुत गर्छु। नभएदेखि विद्यार्थीलाई सिकाउँदाखेरि चाहिँ हामीले विषयवस्तु पनि दिएको हुन्छ नि त, हामीले शीर्षक दिएको हुन्छ नि त, शीर्षक दिएपछि त विषयवस्तु गइहाल्यो नि। हो, त्यो विषयवस्तु गइसकेको हुनाले गर्दा पहिलो अनुच्छेदमा यो लेख्नुहोस्, अनि दोस्रो अनुच्छेदमा यो लेख्नुहोस्, तेस्रो अनुच्छेदमा यो लेख्नुहोस् हामी भन्यौँ। आजसम्म अधिकांश विद्यार्थीले लेख्ने भनेको यो दोस्रो अनुच्छेदमा मध्य भागमा हामी जे अपेक्षा गरेका छौँ नि, हो त्यो मध्य भागको चाहिँ बढीले लेख्छन्, तर अगाडि र पछाडिको त्यसलाई सन्तुलन मिलाउन जान्दैनन्। कतिपयले त्यसो गर्छन् भने कतिपयले अब कहिल्यै पनि सोध्दैनन् यसमा के लेख्ने भनेर, कति लेख्ने भनेर सोध्छन्। यहाँहरूले भोगिराख्नु भएकै होला, सर यो निबन्ध कति लेख्ने भन्दै आउँछन् विद्यार्थी, म्याम यो कति लेख्ने भन्दै आउँछन्। अब कति लेख्ने भन्दै आएपछि के भनिदिनु त? 2 पेज लेख्ने भनिदिनुहुन्छ। अब ध्यान कहाँ जान्छ? विद्यार्थीको ध्यान 2 पेज भर्नेमा जान्छ, विषयवस्तुमा जाँदैन। के लेख्ने, कसरी लेख्ने भने पो यो यो कुरा लेख्ने, यसरी यसरी लेख्ने भन्न पाइन्थ्यो त।
के लेख्ने कहिल्यै सोध्दैनन्, कसरी लेख्ने कहिल्यै सोध्दैनन्, कति लेख्ने मात्रै भनेको भने गर्छन्। अनि 2 पेज भनिदियो, अनि पनि घुमाएर 2 पेज पुर्याउँछन्। अनि मैले त 2 पेज लेखेँ, हजुरले भने जस्तै भन्दै आउँछन्। यो तरिकाले गर्दाखेरि निबन्धको शिल्प पक्ष चाहिँ कमजोर बनिरहेको छ विद्यार्थीहरूमा। त्यसका लागि एउटा पद्धति छ, म यो पद्धति यहाँ प्रस्तुत गर्छु। एउटा सिक्री संरचना, यहाँहरूले एउटा चित्र चाहिँ देख्नु भएको छ, शब्द देख्नु भएको छैन, अहिले शब्द क्रमशः आउँछन्। एउटा सिक्री संरचना हुन्छ निबन्धमा। सिक्री संरचना भनेको के हो भने एउटा सिक्री बनाउने व्यक्तिले सबभन्दा पहिला एउटा गोलो बनाउँछ, यो गोलो बनाउँछ, त्यसपछि अर्को गोलो बनाउँछ, अनि यसलाई जोड्छ, यसलाई यसरी जोड्छ, फेरि अर्को बनाउँछ, जोड्छ जोड्छ जोड्छ, अनि त्यो गोलो पुरा तयार हुन्छ। गोलो तयार भइसकेपछि माथि एउटा जोड्नेले यसरी जोडिदिन्छ त्यसलाई। अब त्यो घुमाइदिँदाखेरि पहिलो गोलो कुन हो? बिचतिर पहिला त गोलो मात्रै बनाएको थियो नि त उसले, अब पछि जोड्दै जोड्दै जाँदा पहिलो बनाएको चाहिँ गोलो कुन हो भनेर खोज्दा भेटिँदैन। प्रत्येक गोलोको उत्तिकै महत्त्व हुन्छ। माथि त्यसले यस्तो उनिदिएको हुन्छ नि, हो त्यो चाहिँ शीर्षकले जोडिदिएको। शीर्षकले जोडिदिँदाखेरि यतापट्टिको गोलो कि यतापट्टिको गोलो ल बनाउँदै जोड्दै जोड्दै गएको छ भने पनि पहिलो चाहिँ कुन हो भन्दा पत्ता लाग्दैन। माला हुन्छौँ हामी, फुलका थुङ्गाहरू उनिँदै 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 जान्छन्, बनिसक्यो, गाँठो पारियो, अनि त्यसलाई छोडिदियो भने त्यो गाँठो पनि तीभित्र हराउँछ। अब पहिलो थुङ्गो कुन हो? निबन्धमा के भनिन्छ भने एक ठाउँबाट फुटाउँदाखेरि त्यो फुट्न नसक्ने गरी त्यसरी सन्तुलित रूपमा जोड्दै जोड्दै गएको हुनुपर्छ। फुट्यो यदि भने त्यो निरर्थक बन्छ भनिन्छ। त्यसैले यो सिक्री संरचनाबाट निबन्धको रचना कसरी हुन्छ? जस्तै यहाँ अगाडि एउटा चित्र राखिएको छ नि, फुल छ नि, हैन? हामीले यसलाई देखाएर भनौँ यो के हो, यो के हो भनेपछि विद्यार्थीले भन्छन् यो फुल हो। तिनवटा शब्द आए है, यो फुल हो, तिनवटा शब्द आए। त्यो तिनवटा शब्दमा केन्द्र चाहिँ कुन हो अब सोध्नु पर्यो। यो भन्न खोजेको हो, यो भन्दा त बुझिँदैन। हो भन्न खोजेको हो, हो मात्रै भन्दा त बुझिँदैन। बरु यो के हो भन्दा फुल मात्रै भन भने पनि बुझिन्छ। भनेपछि यो वाक्यको केन्द्र फुल रहेछ। अब दोस्रो वाक्य बनाउँदा त्यही फुलसँग सम्बन्धित भएर बनाउनु पर्छ। दोस्रो वाक्य अब यस्तो हुन्छ, फुल सुन्दर हुन्छ। अब हेरौँ, फुल सुन्दर हुन्छ। अब फेरि सोध्ने, यसको केन्द्र कुन हो? फुल त अघि नै भनिसक्यो माथि नै, हुन्छ ले त के हुन्छ के हुन्छ भनेपछि यसको केन्द्र त सुन्दर रहेछ। दोस्रो वाक्यको केन्द्र सुन्दर भयो है। यो फुल हो, फुल सुन्दर हुन्छ, दोस्रो वाक्यको केन्द्र सुन्दर भयो। अब तेस्रो वाक्य लेख्दा त्यही सुन्दरसँग सम्बन्धित भएर लेख्ने, सुन्दरताले फुललाई चिनाउँछ। अब आयो तेस्रो वाक्य, सुन्दरताले फुललाई चिनाउँछ भन्यो। सुन्दरता त्यही सुन्दरबाट जोडिएर आएको छ, फुल माथि छँदैछ, चिनाउँछ भनेपछि अब यसको केन्द्र चाहिँ चिनारी भयो कि। तेस्रो वाक्यको केन्द्र चाहिँ चिनारी भयो। फुल हो परिचय दियो, सुन्दर हुन्छ त्यसको स्वरूप बताइयो, त्यो सुन्दरता उसको चिनारी हो भनेपछि अब उसको पहिचान खोजियो त्यहाँ। अब चौथो वाक्य लेख्दा त्यही चिनारीबाट जाने, फुलको चिनारी पवित्रता पनि हो। अघि सुन्दरता थियो, अब पवित्रता आयो है, अर्को आयो यहाँ। एउटा चिनारी सुन्दरता हो, अर्को चिनारी पवित्रता हो। भनेपछि दुईटा कुरा आए अब, एउटा सुन्दरता एउटा पवित्रता। अब हाम्रो विषय फराकिलो हुँदै हुँदै गयो। अघि फुल हो भन्दाखेरि, सुन्दर हुन्छ भन्दाखेरि, यो सुन्दरता यसको चिनारी हो भन्दाखेरि, अनि अहिले सुन्दरता र पवित्रता भनेपछि अब यसको विषय यसरी छरिँदै छरिँदै गयो।
ठुलो हुँदै हुँदै गयो, अब यहाँ पुग्यो। यहाँ पुगेपछि अब एउटा सुन्दरता, एउटा पवित्रता है, दुईटा भयो। यिनै चिनारीका आधारमा फुलका जात र भूमिकाहरू विभिन्न हुने गर्छन्। अब यसरी अर्को वाक्य बन्यो। अर्को वाक्य भन्दा यो चिनारीका आधारमा माथिल्लो चिनारी थियो सुन्दरता र पवित्रता, त्यसको आधारमा अब फुलका जात अनि फुलका भूमिका। हेरौँ है कसरी विषयभित्र छिर्दैछौँ हामी, कसरी विषयभित्र पस्दैछौँ र छरिँदै छरिँदै अब ठुलो क्षेत्रमा पुग्दैछौँ। अब ठुलो क्षेत्रमा पुग्ने बित्तिकै अब यहाँ यस्तो भयो, जस्तै यहाँ हामीले जात भनेर भन्यौँ नि, फुलका जातहरू र भूमिकाहरू धेरै हुन्छन् भनेर भन्यौँ नि। अब यहाँ जात वा प्रकार, फुलका जातहरू कतिवटा हुन्छन् हेरौँ। अब पुरै लेख्न सक्यो, सयपत्री, मखमली, गोदावरी सारा भन्दै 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 जान सक्यो। अनि यो फुल सुन्दर हुनाले गर्दाखेरि यो माला बन्छ, अनि मान्छेलाई माला लगाइन्छ, मान्छेलाई स्वागत गरिन्छ आदि इत्यादि। सुन्दरताका कारण माला बन्ने भयो। त्यसको अर्को एउटा अनुच्छेद हुने भयो। पवित्रताका कारण यो पूजा सामग्री पनि हुन्छ। सुन्दरताका कारण माला, पवित्रताका कारण पूजा सामग्री, माथिकोसँग जोडिँदैछ है। पूजा सामग्री भनेपछि अब यो पूजा सामग्रीको रूपमा प्रयोग हुने सन्दर्भमा अर्को अनुच्छेद पनि जान सक्ने भयो। अनि यही पवित्रताका कारणले यसको सामाजिक भूमिका हुन्छ। सुन्दरता र पवित्रताका कारणले यसको सांस्कृतिक भूमिका हुन्छ। जुनसुकै धर्म संस्कृतिका मान्छेले फुल मन पराउँछन्, यसको धार्मिक भूमिका हुन्छ। अब यसको भूमिकाहरू व्यापक हुन थाले, एकातिर जात अर्कोतिर भूमिका। अब हेरौँ त यहाँ पुग्दा फुलका बारेमा त जति पनि लेख्न सकिने भयो। यो क्षेत्र यसरी निर्धारण गरिदिने, तर यसमा समस्या आउँछ। समस्या कहाँ आउँछ त्यो पनि यहाँबाट हेरौँ। समस्या कहाँ आउँछ भने सबभन्दा पहिलो समस्या मूल विषयभन्दा बाहिरतिर जान सक्ने सम्भावना हुन्छ। त्यसमा सचेत हुनुपर्छ लेखकले। मूल विषय फुलको बारेमा लेख्नुपर्नेछ, अनि फुल सुन्दर हुन्छ सम्म ठिकै छ, फुल मन्दिरमा लगेर चढाइन्छ भनेपछि अब मन्दिरको वर्णन गर्न थाल्यो भने त बिग्रियो नि। त्यसैले मूल विषयभन्दा बाहिरतिर जाने सम्भावना एउटा समस्या त्यो हुन्छ। त्यस्तो भयो यदि भने तत्काल अनुच्छेद परिवर्तन गर्नुपर्छ अनि मूल विषयमा आइहाल्नुपर्छ। बिग्रिने स्थिति भयो, गएर अड्क्यो, जहाँ पुगेर अड्क्यो त्यहाँदेखि उता अब जाने ठाउँ छैन। अब मन्दिरमा पुगेर अड्क्यो, अब कि त मन्दिरको वर्णन गर्नुपर्ने भयो कि त अर्कै कुरा आउन आँटो भनेदेखि अब फेरि अनुच्छेद परिवर्तन गर्ने अनि तलतिर आएर फेरि फुल यस्तोबाट सुरु गरिहाल्ने। अनुच्छेद परिवर्तन गरेर मूल विषय मार्गमा प्रवेश गर्नुपर्छ। त्यो गरिएन भने के हुन्छ? यहाँ फुलको निबन्ध लेख्दा मन्दिरको वर्णन हुन सक्छ, फुलको माला लगाउने मान्छेको वर्णन हुन सक्छ। फुल सुन्दर हुन्छ त्यसैले माला बनाइन्छ अनि मान्छेलाई माला लगाइन्छ। मान्छे भनेको एउटा सचेत प्राणी हो, मान्छे यस्ता हुन्छन् उस्ता हुन्छन् गर्न थाल्यो भने त फुल त हरायो। त्यसैले जब विषय बाहिरिने सम्भावना हुन्छ त्यतिखेर ल्याएर यसलाई फेरि बाँधिहाल्नुपर्छ। त्यसैले यो निबन्ध हो, चिन्तन छरिन्छ तर बन्धनमा आइरहन्छ। त्यो बन्धन भनेको मूल विषयको केन्द्र हो। अब अर्को कुरा, हामीले एउटा केन्द्र निर्धारण गरिदिनुपर्छ निबन्ध लेख्दा। जस्तै देवकोटाले के नेपाल सानो छ लेख्न थाल्दा सुरुमा नै उनले के लेखे भने नेपाल सुन्दर शान्त विशाल लेखे। यो त परम्परित भनाइ हो, यो त अरू अरूले पनि भनेकै कुरा हो, उनले पनि भनेकै कुरा हो, मैले कतै लेखेको थिएँ भनेर पनि भने त्यहाँनिर। यो किन यसो गरेको रहेछ भन्दा विषयको केन्द्र निर्धारण गरेको रहेछ कि। अघि हामीले विषय केन्द्र निर्धारण गर्यौँ नि, त्यहाँ सुन्दरता र पवित्रता फुलका चिनारी हुन्। हेर्नु त, यसका आधारमा विभिन्न जात र भूमिकाहरू हुन्छन्। त्यहाँ हेरौँ त, जातबाट एक अनुच्छेद, भूमिकाबाट अर्को अनुच्छेद, तीबाट जान सकिने, त्यसलाई चाहिँ केन्द्र निर्धारण भनिन्छ। वाक्यमा विषयको केन्द्र निर्धारण हुन्छ। यति भइसकेपछि हामीलाई सजिलो के हुन्छ निबन्धमा भने केन्द्र निर्धारण गरिसकेपछि यहाँ हेर्नुहोस् है, यी तिनवटा कुरा, सुन्दर, शान्त, विशाल, तिनवटा छन् नि। नेपाल कसरी सुन्दर छ, एक अनुच्छेद, प्राकृतिक वर्णन, हिमाल, पहाड, तराई, हरियाली, खोला नाला, वन जङ्गल, होइन, यी सारा प्राकृतिक वर्णन गर्दा गर्दै एक अनुच्छेद तयार भइहाल्यो। कसरी शान्त छ, दोस्रो केन्द्र छ नि, सामाजिक संरचना, हाम्रो सामाजिक संरचना कस्तो छ, विविधता छ, त्यो भित्रको एकता छ, होइन, कहिल्यै झैझगडा छैन आदि इत्यादि, त्यसैले यो शान्त छ। यो शान्तको अर्को अनुच्छेद। कसरी विशाल छ, मात्राको आधारमा, आयतनको आधारमा हेर्ने हो भने त सानो छ, तर आत्मगौरवका आधारमा, गुणात्मक महत्त्वका आधारमा हेर्दा त यो त विशाल छ। यति सुन्दर, शान्त र विशाल तिनवटा शब्दको वर्णन गर्दा नेपालको निबन्ध बन्छ। भनेपछि केन्द्र निर्धारण यसरी गरिने रहेछ निबन्ध लेख्दा। फुलको निबन्ध लेख्दाको केन्द्र निर्धारण सुन्दरता र पवित्रता केन्द्र निर्धारण एउटा, जात र भूमिका केन्द्र निर्धारण अर्को। यतिले फुलको निबन्ध लेख्न सकिन्छ भने कुनै पनि विषयमा यहाँहरूले निबन्ध लेख्न सिकाउँदा त्यसको सिक्री संरचना यसरी जाने, अनि यसलाई यसरी परिवर्तन गराउने, अनुच्छेद परिवर्तन यसरी गराउने, अनि केन्द्र निर्धारण यसरी गर्ने र यसैको व्याख्या गर्ने है तलतिर, अनि अन्तिममा गएर त्यो केन्द्रलाई पुष्टि गरेर छोडिदिने भनिदिनु भयो भने विद्यार्थीलाई एकदमै सजिलो हुन्छ निबन्ध लेख्नका लागि। मैले अब यति गरिसकेपछि हामी के गर्न सक्छौँ? के गर्न सक्छौँ भने विद्यार्थीहरूको तिनवटा समूह बनाउने, एउटा आत्मपरक र दुईटा वस्तुपरक छ नि, समूह क, समूह ख र समूह ग। मैले यो प्रयोग शिक्षकहरूसँग पनि गरेको छु। अब यहाँ प्रत्यक्ष भएको भए त यहाँहरूसँग गर्दै छैन, त्यसले गर्दा यहीँबाट भन्छु। एउटा समूह क समूहमा 10 जना विद्यार्थी छन् अथवा 20 जना विद्यार्थी छन्, जति छन् बराबर 3 भागमा बाँडिदिने, 5 भाग गर्दा पनि फरक पर्दैन, 5वटै शीर्षक दिने। ठुलो हुन आँट्यो भने 5वटा शीर्षक दिने, परीक्षामा पो 3टा दिने हो त। अनि एउटा नदी र जीवन भन्ने एउटा शीर्षक छ वस्तुपरक, मेरो मातृभूमि आत्मपरक, मानवता वस्तुपरक। अब यसलाई एउटा पाना दिने माथि शीर्षक लेखेर एउटा विद्यार्थीले एक लाइन, यो नदी र जीवनसँग सम्बन्धित एक लाइन एउटा विद्यार्थीले लेख्छ। दोस्रोलाई पुग्दाखेरि त्यो पहिलो वाक्यलाई हेरेर दोस्रो लेख्न लगाउने, अर्कोलाई माथिको दुईटा हेरेर तेस्रो लेख्न लगाउने। एक कक्षामा पुरै हामी गराउन सक्छौँ यो। एउटा समूहलाई नदी र जीवनको कापी अगाडि सारिदिने, अर्को समूहलाई मेरो मातृभूमिको कापी अगाडि सारिदिने, अर्को समूहलाई मानवताको कापी अगाडि सारिदिने, अनि आफू चाहिँ निर्देशकको रूपमा मात्रै हेर्ने रहने, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोलाई अर्कोलाई पुर्याउँदै पुर्याउँदै पल्लो छेउसम्म पुगिसकेपछि अब आफूले ल्याएर त्यसलाई पढिदिने। कतिपय वाक्यहरू दोहोरिए, कतिपय सूचनाहरू दोहोरिए, कतिपय के अब त्यहाँ भनाइको श्रृङ्खलिक अवस्था आयो आएन, कुनलाई कहाँ राख्दा हुन्छ, कुनलाई कहाँ राख्दा हुन्छ। अब त्यति सामग्री कच्चा पदार्थ भेला भयो। अब त्यो कच्चा पदार्थलाई एकजना विद्यार्थीलाई जिम्मा दिने, यो सामग्री तपाईँ लिएर जानुहोस्, यसलाई कहाँनिर कुन राख्दा, आदि भागमा के राख्दा हुन्छ, मध्य भागमा के राख्दा हुन्छ, अन्त्य भागमा के राख्दा हुन्छ र यसलाई कसरी जोड्नुपर्छ, निबन्ध बनाएर लिएर आउनुहोस्। त्यो तरिकाले हामीले सिकायौँ भने यस्तो प्रभावकारी हुन्छ निबन्ध लेखन। अनि त्यति गरेर विद्यार्थीले बनाएर ल्याएको सामग्री पनि अझै हामीले हेर्छौँ नि त, हामीलाई अझै पनि यो चाहिँ यहाँनिर यस्तो भयो हुन्थ्यो भन्ने लाग्यो भने त्यो पनि बनाइदिने, त्यो बनाइदिने र अन्तिम रूप दिने। एक कक्षाभित्रमा 3वटा निबन्ध अथवा ठुलो विद्यार्थी सङ्ख्या छ भने त 5वटा निबन्ध, 7वटा निबन्ध एउटा कक्षामा तयार गर्न सकिन्छ। यो तरिकाबाट हामी गयौँ भने चाहिँ विद्यार्थीमुखी शिक्षण हुन्छ। नभए हामी खालि निबन्ध पनि लेखाइदिन्छौँ, मेरो देश कहिल्यै पनि छुट्दैन परीक्षामा भनौँ अनि लेखाइदिइहाल्यो, आफै लेखाइदियो। त्यसरी होइन, हामीले विषय क्षेत्र दिने र विद्यार्थीबाट नै खोज्ने गरेको परिवेश निर्माण गर्नुपर्छ। मैले यति कुरा आज राखेँ निबन्धसँग सम्बन्धित। यहाँहरूका के कस्ता प्रतिक्रियाहरू छन् मातृ नेपाललाई टिपाइदिनु होला। त्यहाँ मार्फत मलाई ती सबै सूचनाहरू आउँछन् र मातृ नेपाल मार्फत यहाँहरूले जुन यो प्रविधिको सहयोग लिइराख्नु भएको छ त्यसलाई अझै सशक्त रूपमा अगाडि लिएर जाने र कम्तीमा विद्यार्थीलाई प्रविधिमुखी बनाउने, आफू पनि प्रविधिमुखी बन्ने र बढी व्याख्यानबाट नेपाली भाषा शिक्षणलाई बचाउने र सृजनात्मक बनाउने कुरामा हामी सबैको सक्रिय योगदान रहोस् भन्ने अपेक्षा मेरो रहेको छ। त्यसैले अभ्यासको निरन्तरता र प्रविधि मैत्रिक शैक्षणिक सफलता, शैक्षणिक सफलतामा कुनै समस्या छैन, यहाँहरूले वर्षौँदेखि पढाइराख्नु भएको छ, तर प्रविधि मैत्री पनि बनेर जाउँ भन्ने अपेक्षाका साथ, यही शुभकामनाका साथ मेरो आजको प्रस्तुति म यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। यसभन्दा पछाडि अब ऋषि सरले केही कुराहरू राख्नुहुनेछ। कार्यक्रमलाई अगाडि बढाउनका लागि म मिताली म्यामलाई अनुरोध गर्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद देवी सर। म ऋषि सरलाई दुई शब्द मन्तव्य राखिदिन हुन डाक्टर ऋषि, प्रोफेसर डाक्टर ऋषि सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हजुर।
5 मिनट बोल्नु होला। समय सकिएको छ, निर्धारित समय, त्यसैले म थोरै।
होइन, समय अलि ढिलै सुरु भएकाले गर्दा सरको समय अलिकति जान्छ।
यो सर्वप्रथम त म चाहिँ यो कार्यक्रम नै बडो राइमपूर्ण कार्यक्रम भयो देखेँ मैले। एकातिर मातृ नेपाल, अर्कोतिर देवी नेपाल। बडा यो के अरे लयात्मक कार्यक्रम छ यो। यसको कार्यक्रमको आयोजक मातृ नेपाल लाई म चाहिँ यसको सफलताको कामना गर्दछु। यस कार्यक्रमका यस मातृ नेपालका अध्यक्ष बढिया मनोजजी हुनुहुन्छ होला, मनोज पाण्डेजी, र यसका महासचिव र साहित्यकार देवी प्रसाद शर्मा सर, कार्यक्रम सञ्चालिकाज्यू। अब यहाँ स्क्रिनमा देखिरहनुभएका 342, कतिखेर 350 जना शिक्षक शिक्षिकाज्यूहरू, यहाँ सहभागिता पार्टिसिपेन्टमा देखिरहनुभएका र यसका कार्यक्रमका संयोजक हर्क बोहरा सर, सबैमा मेरो हार्दिक नमस्कार। आज मलाई यो अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा पनि म यसमा आभार प्रकट गर्छु। अब यो अत्यन्त प्रभावकारी कार्यक्रममा उत्साहपूर्वक जोडिनुभएका सम्पूर्ण शिक्षकवर्गहरूमा, शिक्षक शिक्षिकाहरूमा पनि म उहाँहरूले यहाँबाट केही ऊर्जा प्राप्त गर्ने नै भएको छ भन्ने विश्वास साथ उहाँहरूप्रति पनि यस कार्यक्रममा जोडिएर आफूमा भएको ज्ञानलाई थप सहज, थप सबल बनाउन पाउनु भएकोमा उहाँहरूले आफूलाई पनि धन्यवादको पात्र ठान्नुभएकै होला र उहाँहरूलाई पनि यहाँ मेरो तर्फबाट हार्दिक आभार छ। अब म सामान्यतया चाहिँ देवी सरले अघि भनिसक्नु भएको छ, म 9 र 10 नेपालीको पाठ किताबको लेखक समूहमध्येको एकजना हुँ र 9 कक्षाको किताब लेख्दाखेरि त देवी सर विषय समितिमा आउँदै हुनुहुन्थ्यो। पछि विषय समितिमा फु भएपछि 10मा अर्को विषय समिति आयो र पछि चाहिँ 9 कक्षाको किताबमा देवी सरको नाम पनि छ, उहाँको विषय समितिको टिमको नाम पनि छ। 10 कक्षामा पछि अर्को टिम आएको छ र पाठ त मैले लेखेको मूल, तर यो के हुन्छ भने यो सबैको मूल लेख्ने म भए पनि यसलाई सबै देशभरि जाने पाठ भएको हुनाले एउटा व्यक्तिका लेखाइले मात्र नपुगेर त्यहाँ के नपुगेका कुरा छन्, के पाठ्यक्रमले के मागेका छ, अभ्यास कस्तो हुनुपर्छ, कस्ता वाक्य चाहिन्छन्, ती कुराहरूमा व्यापक विमर्श गरेर तयार पारिएका पाठहरू हुन्। त्यसैले यो कुरा मैले यहाँ जाहेर गरेँ। अब यहाँ धेरै कुरा आइसकेका छन् र मलाई यो अघि भनिसक्नु भएको छ, शिक्षकहरू अब अहिलेको पाठ्यक्रमले नै भनेको छ, भाषा शिक्षण नभएर अब अहिले शिक्षण नभएर सिकाइ सहजीकरण भने हुन्छ। त्यसैले शिक्षक भनेको सहजकर्ता हो भन्ने कुरालाई, किनभने ज्ञान भन्ने कुरा शिक्षकमा भन्दा विद्यार्थीमा बढी हुनसक्छ। रजनीशले भनेका छन्, एकजना प्रोफेसर र एकजना विद्यार्थीका बिचमा जम्मा 1 घन्टाको फरक हुन्छ अरे, होइन? किनभने प्रोफेसरले पनि 1 घन्टा पहिले पढेर जाने हो, अनि गएर कक्षामा विद्यार्थीलाई 1 घन्टापछि पढाउँछ। 1 घन्टा पहिले प्रोफेसर पनि जिरो थियो, त्यसपछि विद्यार्थीले पनि 1 घन्टापछि सिकिहाले, त्यो 1 घन्टाको फरक हो भनेको छ रजनीशले। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसबाट के बुझिन्छ भने विद्यार्थीको लागि चाहिँ शिक्षक र विद्यार्थीले, शिक्षकले एउटा भ्रम छ, शिक्षकले सबै कुरा जानेको हुन्छ र शिक्षकले दिनुपर्छ, शिक्षकले नोट लेखाउनुपर्छ, सबै कुरा जानेको हुन्छ र त्यो शिक्षकले दिएको चिज सर्वेसर्वा हुन्छ भन्ने कुरा गलत हो भन्ने कुरा सरले अघि भनिसक्नु भएको छ। त्यो कुरो त थुप्रै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ यहाँहरू, यहाँले धेरै तालिमहरू लिइसक्नु भएको छ, विभिन्न तालिमबाट धेरै दीक्षित भइसक्नु भएको छ। त्यो कुराको लागि यहाँ केही भन्नु छैन। तर म अब अन्त्यमा के भन्न चाहन्छु भने यो हामीले त पाठ मात्रै लेख्यौँ, भनिन्छ इतिहास भनेको हाडफोर हो, साहित्यकारले त्यसको प्राण भर्छ र त्यसलाई जिउँदो बनाउँछ भन्छ। त्यस्तै हामीले पाठ मात्रै लेखेका थियौँ। त्यो मातृ नेपाल भन्ने संस्थाले के गरेछ भने यो पाठमा चाहिँ विभिन्न भिडियोहरूको शरीर बनाएछ, अनि गएर रुचिपूर्णताको चाहिँ आत्मा भरेछ र प्रविधिका आँखा राखेर पुरा जीवितै बनाइदिएछ। त्यसैले यो मातृ नेपाल भन्ने संस्थालाई यस्तो काम गरेको, यो राज्यले गर्नुपर्ने काम एउटा संस्थाले गरेकोमा त्यसप्रति पनि आभार व्यक्त गर्दै, अब समय कम भएको हुनाले भन्नुपर्ने कुरा धेरै हुँदा हुँदै पनि म आफ्ना भनाइ यही बिसाउँछु। धन्यवाद।
धेरै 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 धन्यवाद डाक्टर ऋषि। र।